सेतोपाटीको बहस श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यो बहस श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव योगेश भट्टराई। भदौ 23 र 24 गतेको आन्दोलन पछाडि मुलुक एउटा राजनीतिक परिघटना छ। मुलुकमा एक खालको राजनीतिक फेरबदलको परिदृश्य देखा परेको छ। यही परिदृश्यका बीच नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भक्तपुरमा उद्घाटन हुने र काठमाडौँमा बन्दसत्र हुने गरी तय गरिएको छ। यो महाधिवेशनले नेकपा एमालेको नीति र नेतृत्वमा के फेरबदल ल्याउला, आज मानिसहरूले यसमा चासो व्यक्त गरिराखेका छन्। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ योगेश भट्टराई, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ।
हस्, नमस्ते।
मैले पृष्ठभूमिमा बताएँ, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हुँदैछ। भदौ 23 र 24 गतेको राजनीतिक परिदृश्य पनि सँगै हाम्रो बीचमा छ। यो परिदृश्य पछाडि हुन लागेको महाधिवेशनले एमालेको नीति र नेतृत्वमा चाहिँ के फेरबदल ल्याउला अथवा यो महाधिवेशनबाट मानिसहरूले के अपेक्षा गर्ने?
एकदमै महत्त्वपूर्ण सवाल हो यो नेकपा एमालेको लागि र सिङ्गो मुलुकको लागि पनि। यदि भदौ 23 र 24 गतेको घटना यो मुलुकमा नघटेको भए हामी हाम्रो महाधिवेशन सम्भवतः अर्को 6 महिनापछि गर्थ्यौँ र हाम्रो विधान त अर्को 83 को मङ्सिरसम्म हामीलाई समय अवधि थियो, सुविधा थियो। तर अहिले छिटो किन गर्दैछौँ भने यिनै 23-24 पछि उत्पन्न परिस्थितिको कारणले हामी गर्दैछौँ। र भदौ 23 र 24 को तपाईँले कुरा उठाउँदाखेरि यसको समीक्षाबाट नै जानुपर्छ जस्तो लाग्छ। यद्यपि हाम्रो केन्द्रीय कमिटीले, 10औं केन्द्रीय कमिटीले केही समीक्षा गरेको छ, तर यो महाधिवेशनको एउटा महत्त्वपूर्ण कार्यभार के हो भने यसको अझै वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। समीक्षाका दुईटा अतिवाद देखिन्छ। एउटा अतिवाद कस्तो छ भने यो घटना यहाँका मुख्य राजनीतिक दलहरू, त्यसमा एमाले, काङ्ग्रेस, तत्कालीन माओवादी लगायतका दलहरूको अयोग्यता, असक्षमता अनि भन्दै भन्दै जाँदाखेरि त्यो बेलाको नेतृत्व गरेको नेकपा एमालेको एकदमै घमण्डीपन, अयोग्यता अनि त्यसको पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुको नाताले प्रधानमन्त्री केपी ओलीको अयोग्यता, असक्षमता भन्दै भन्दै एउटा अतिवाद यो देखिन्छ। यो अतिवादले हामीलाई कहाँ लान्छ भने संविधानको खारेजीतिर लान्छ, यो व्यवस्थाको खारेजीतिर लान्छ, संसद चाहिँदैन भन्नेतिर लान्छ र अहिलेको व्यवस्था नै असफल भयो भन्नेतिर लान्छ। यो एउटा अतिवाद हो, यसबाट हामी मुक्त हुनुपर्छ। अर्को अतिवाद के छ भने यहाँ सबै राजनीतिक दलहरूको शासन व्यवस्था त ठिकठाक थियो नि, के बिग्रिएको थियो र? विकास भएकै थिए, बाटो बनेकै थिए, होइन, भवनहरू ठुल्ठुला बिल्डिङहरू बनेकै थिए, अब हाम्रो जिडिपी बढेकै थियो, हाम्रो चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्समा सकारात्मक चढाव नै देखिन्थ्यो, सेयर मार्केट चल्दै थियो, होइन, आदि इत्यादि आदि इत्यादि, शिक्षा, स्वास्थ्य, कम्युनिकेसन, यो सञ्चार आदि इत्यादिमा राम्रो प्रगति भएको थियो।
सूचकाङ्क थियो।
तर कहाँबाट कहाँबाट षड्यन्त्रकारी आएर ड्यामडुम हाने अनि भत्ताभुङ्ग बनाइदिए भन्ने एउटा अतिवाद छ। पहिलो अतिवादले व्यवस्था विरुद्धको निष्कर्षमा पुर्याउँछ भने यो दोस्रो अतिवादले आफ्ना कमजोरीहरू देख्दैन, हाम्रा म सकिहालेँ, हाम्रो राजनीतिक दलहरूको कमजोरी देख्दैन।
मैले
त्यस कारणले यसको वस्तुनिष्ठ समीक्षा होस् भन्ने हाम्रो चाहना छ र हामीले केन्द्रीय कमिटीमा पनि यो कुरा उठाएका छौँ। हाम्रा कमजोरी थिए, पर्याप्तै कमजोरी थिए। त्यो कमजोरीको जगमा षड्यन्त्र भएछ भने पनि भएको छ नै, त्यो कमजोरीको जगमा भएको छ, यो कुरा हामीले स्वीकार्नुपर्छ र त्यस क्रममा भएका कमजोरीहरूप्रति आत्मालोचना गर्नुपर्छ, त्यस क्रममा भएका कमजोरीप्रति माफी माग्नुपर्छ र त्यस क्रममा भएका कमजोरीलाई आधार मान्दै पार्टीलाई नयाँ ढङ्गले पुनर्गठित गरेर अगाडि जानुपर्छ भन्ने महत्त्वपूर्ण कुरा नै हाम्रो महाधिवेशनको कार्यभार हो भन्ने मलाई लाग्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
यहाँले दुईटा सन्दर्भ उठाउनुभयो। एउटा चाहिँ यो आन्दोलनमा षड्यन्त्र थियो भन्ने कुरा यहाँले सङ्केत गर्नुभयो। अर्को चाहिँ यो सन्दर्भ उठाइरहँदा यहाँले भन्नुभएको दोस्रो निष्कर्षमा चाहिँ नेकपा एमाले पुगेको जस्तो लाग्छ। अहिले त उहाँहरूले सडकमा जुन ढङ्गले नेकपा यहाँहरूले आन्दोलन गरिराख्नु भएको छ, प्रतिनिधि सभा पुनर्स्थापनाको नारा लिएर अगाडि बढिराख्नु भएको छ र यो संविधानलाई चाहिँ ट्र्याकमा ल्याउनुपर्छ भन्ने ढङ्गले जनप्रदर्शन र जनदबाब सिर्जना गरिराख्नु भएको छ। यसले चाहिँ तपाईँहरूलाई फेरि अघि भन्नुभएकै निष्कर्षमा पुर्याउन त कतै बल पुर्याउँदैन?
होइन, म अझै सच्याउँछु यसलाई।
हामीले यसलाई सम्पूर्णतामा षड्यन्त्र भन्न मिल्दैन, यो कुरा प्रष्ट हुनुपर्छ। जेनजी समुदायले तिनवटा चारवटा मुद्दाहरू जो महत्त्वपूर्ण उठाउनु भएको थियो त्यो जायज थिए। भ्रष्टाचारको कुरा, सुशासनको कुरा अनि सोसल मिडिया ब्यान्डको कुरा उहाँहरूले उठाउनु भएको थियो, त्यसलाई खुल्ला गर्नुपर्छ भन्ने। यी तिनवटा कुरामा हाम्रो कहाँ विमति हुन्छ र? होइन नि त, हामी त त्यसको पक्ष पोषण गर्ने पार्टी हौँ। त्यसो हुँदा उहाँहरूले त्यो मागसहित जो सडकमा आउनुभयो त्यसमा हाम्रो ऐक्यबद्धता थियो, छ, आज पनि छ। तर जब अपराह्नपछि आन्दोलनमा घुसपेटहरू सुरु भए र विध्वंसहरू सुरु भए, जसको कारणले अनाहकमा स्कुले विद्यार्थीहरू, क्याम्पसमा हिँडेका विद्यार्थीहरू, ड्रेसमै झोला बोकेका विद्यार्थीहरूको निर्ममतापूर्वक हत्या भयो। यो गम्भीर विषय हो, यो गम्भीर विषय हो, यसको गम्भीरतापूर्वक छानबिन हुनुपर्छ हैन। त्यो दिनको सरकारले शान्ति सुरक्षाको प्रत्याभूति गर्न सकेन कि? त्यो दिनको सरकारले जुलुसहरूलाई शान्तिपूर्ण ढङ्गले नियन्त्रण गर्न सकेन कि? हैन, अप्रिय घटना हुनबाट रोक्न सकेन कि? यी तमाम कुराहरूको समीक्षा हुनुपर्छ।
भनेको अहिले प्रधानमन्त्री पनि अनुसन्धान या छानबिनको दायरामा आउनु पर्यो।
यसो भन्दा कतिपयले अब मलाई र केपी ओलीलाई जुदाउन त्यस्ता शब्द पनि प्रयोग गर्छन्। मैले यति मात्रै भनेको हो कि त्यो दिन प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, त्यो दिन गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो, त्यो दिन प्रहरीका कोही प्रमुखहरू थिए, त्यो दिन सिभिल एडमिनिस्ट्रेसनका मानिसहरू थिए, हैन। अब उहाँहरूले पनि त यसको वस्तुनिष्ठ समीक्षा गर्नु पर्यो, किन भयो त, हैन। यसो भनिरहँदा कतिपयले योगेश भट्टराईले केपी ओलीलाई जेल हाल्नुपर्छ भन्यो भनेर हाम्रै पार्टीका साथीहरू पनि उत्तेजित गराउन खोज्छन्। मैले त्यो कुरा त्यसरी भनेको पनि छैन, तर मैले यो भनेको छु कि त्यो दिन घटेको घटनाप्रति त्यो दिनको सरकार जिम्मेवार हुनुपर्छ। यो मेरो निष्कर्ष हो, जिम्मेवार हुनुपर्छ। उसले जिम्मा लिँदैन भने अनि यो देशमा शासन प्रशासन छ भनेर कसरी विश्वास गर्ने त? जिम्मा लिनुको मतलब हैन, बुझेँ, जिम्मा लिनुको मतलब प्रधानमन्त्रीले गोली हान्न आदेश दियो, प्रधानमन्त्रीले नै आफै फिल्डमा गएर गोली हान्यो भने जस्तो प्रचार पनि त गर्नु भएन।
कोही न कोही त अनुसन्धानको दायरामा आउनु पर्यो।
त्यो त होइन नि, एउटा सिस्टम छ नि, त्यो सिस्टमभित्र नै छानबिन होस् भन्ने कुरा हामीले भन्यौँ। 24 गतेको घटना सङ्गठित अपराधको घटना हो, राष्ट्रद्रोह हो र यो चाहिँ विध्वंसकारी घटना हो, हैन। त्यसमा कतिपय आतङ्ककारी चरित्रका क्रियाकलापहरू पनि देखा परेका छन्, तर त्यसलाई अघिल्लो दिनको आन्दोलनका अगुवाहरूले, घोषणा गर्नेहरूले नै त्यो काम गरे भनेर निष्कर्षमा पुग्नु हुँदैन। कलिला विद्यार्थीहरूले उनीहरूका बिचरा कलम बोक्ने हातहरूले, कम्प्युटर बोक्ने चलाउने अमलाहरूले त्यो गर्न सक्दैन। त्यहाँ सङ्गठित अपराधको कुरा छ, घुसपेटको कुरा छ, षड्यन्त्रको कुरा छ, त्यसको पनि छानबिन हुनुपर्दछ र अपराधीहरूमाथि कारवाही हुनुपर्छ। मेरो प्रष्ट धारणा छ।
तर अहिले चाहिँ जसरी अब संसद भवन अगाडि ती कलिला युवाहरूको रगत बग्यो, त्यो रगतलाई अपमानित गर्ने गरी त्यो युवाहरूको उयो त फगत उद्वेलन थियो भन्ने ढङ्गले त्यसलाई व्याख्या गर्ने, त्यसलाई त्यो चरित्र चित्रण गर्ने त्यो ढङ्गको चाहिँ अभिव्यक्तिहरू आइराखे पछाडि समाजमा अलिक बढी झन् तरङ्गित हुने र एक खालको मुठभेड अथवा द्वन्द्वको स्थिति पनि सिर्जना भइरहेको छ।
म यसमा प्रष्ट छु कि भदौ 23 गते बानेश्वरमा ढलेका हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू प्रति हामीले अपमान गऱ्यौँ, त्यो रगतको उपहास गऱ्यौँ भने आज मात्रै होइन, हामीलाई मृत्युपछि पनि हजारौँ वर्षसम्म पनि त्यसले लखेट्छ, त्यो भूत बनेर हामीमाथि लखेट्छ त्यसले। त्यस कारण त्यस्तो गल्ती गर्नु हुँदैन।
भनेको यो महाधिवेशनले त्यो ढङ्गको समीक्षा यहाँले गर्नुहुन्छ।
त्यसप्रति संवेदनशील हुनुपर्छ, त्यसप्रति संवेदनशील हुनुपर्छ। उनीहरूका परिवारहरूको अवस्था आज के छ, उनीहरू कसरी चित्कार गरिरहेका छन् सडकमा आएर, सरकारलाई के भनिरहेका छन्, त्यसप्रति हामी संवेदनशील हुनु पर्दैन? पर्छ नि, एउटा राजनीतिक दल होइन। हामी त्यो दिन सरकारमा थियौँ, उपयुक्त समयमा हामी सबै उनीहरूको घरमा गएर क्षमा माग्नुपर्छ। आज त्यो परिस्थिति उत्पन्न भइसकेको छैन, परिस्थिति अलिक तनावमा छ, हामी गयौँ भने थप उत्तेजना होला, तर परिस्थिति अनुकूल बनाएर प्रत्येकका घरमा 23 जना जो त्यो दिन हत्या भएका हुन् उनीहरूको प्रत्येकको घरमा र पछि अस्पतालमा पनि कतिपयको दुःखद मृत्यु भयो, उहाँहरूको घर घरमा गएर हामीले क्षमा माग्नुपर्छ, नतमस्तक हुनुपर्छ।
र उहाँहरूलाई, उहाँहरूको परिवारलाई नेकपा एमाले, यो राज्यले कसरी संरक्षण गर्ने हो, कसरी पुनर्स्थापना गर्ने हो, हामीले गर्नुपर्छ।
तपाईँलाई के लाग्छ यो भदौ 23 र 24 को अवस्थामा नेपाली समाज कसरी आइपुग्यो होला? नेपालको राजनीति यो दुर्घटनामा कसरी आइपुग्यो, के लाग्छ तपाईँलाई?
होइन, यसका हामी मार्क्सिस्टहरू अलिकति द्वन्द्वात्मक ढङ्गले पनि हेर्नुपर्छ होइन। राज्य सत्ता सञ्चालनको क्रममा भएका कतिपय कमजोरीहरू एकपछि अर्को गर्दै थपिँदै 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 गए। सुशासनको मामलामा हामी राम्ररी पर्फर्मेन्स गर्न सकेनौँ होइन, ढिला सुस्तीदेखि लिएर होइन। अब आजको युवा पुस्ताले त समय पर्खिँदैन, ऊ त छिटो सर्भिस खोजिरहेको छ, सेवा खोजिरहेको छ, त्यो कुरामा राज्यले पर्याप्त मात्रामा दिन सकेन। अर्को त म के भन्छु भने राज्यले नागरिकहरूसँग संवादै राम्रोसितले गरेन। म त त्यो भन्छु कि राजनीतिक दलहरूले पनि नागरिकसित चुनावका बेला आफ्नो एजेन्डा लिएर गए होइन, तर अन्य अरू बेला चाहिँ राजनीतिक दल र नागरिकका बिचमा पनि संवादहीनताको अवस्था भयो, संवादै भएन, टुट्यो के। राज्यले पनि संवाद गरेन, कसैले माग राखेर आउँछ, तिम्रो माग के हो भनेर सोधेन होइन, किन यो माग राख्दैछौ भनेर बुझ्नु पर्थ्यो, बुझेन, त्यो थपिँदै थपिँदै गयो। अब सार्वजनिक सेवाहरू विशेष गरी शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरूमा भएको एउटा प्राइभेटाइजेसनका कुराहरू र अन्य कुराले राज्यले प्रदान गर्ने सेवा कमजोर हुँदै गयो र निजी क्षेत्रले प्रदान गर्ने सेवा राम्रो भयो तर महँगो भयो। त्यो कसले उपयोग गर्न सक्यो? एलिट क्लासले मात्रै सक्छ। आम सर्वसाधारणले पढ्ने स्कुलहरूको अवस्था कमजोर हुँदै गयो, आम सर्वसाधारणले उपचार गर्ने स्वास्थ्य संस्थाहरूको अवस्था कमजोर हुँदै गयो। सार्वजनिक यातायात नै छैन हाम्रो नेपालमा भन्ने हो भने सार्वजनिक यातायात नै छैन, सबै त्यसमा प्राइभेट छ, त्यो उनीहरूको तपाईँको त्यो मनोमानी जस्तो अवस्था छ होइन। र यसरी राज्यमाथि केही निहित स्वार्थ भएका मानिसहरूको हस्तक्षेप बढ्दै गयो, राज्य उनीहरूको कन्ट्रोलमा आए जस्तो अवस्था भयो क्या। ठेक्कापट्टामा त्यस्तै हुन्छ होइन, अन्य अवस्थामा त्यस्तै हुन्छ। अब यी तमाम कुराले एकातिर मान्छेको आक्रोश बढ्दै गएको थियो। यसो भनिरहँदा नेपालमा केही प्रगति भएन 46 सालपछि भन्ने हो भने त्यो कुरा फेरि गलत हुन्छ। धेरै प्रगति भएको छ, त्यसको चर्चा हामीले गरौँला कुनै बेला होइन। मैले अघि भने नि शिक्षा, स्वास्थ्य, अब यो टेक्नोलोजी, पूर्वाधार, यी तमाम कुरामा
ती परिवर्तनहरू मान्छेको जीवनसँग जोडियो कि जोडिएनन्, तिनको जीवन बदल्नका लागि ती सहयोगी बने कि बनेनन् भन्ने कुरा चाहिँ फेरि महत्त्वपूर्ण हुन्छ नि त।
होइन कति जोडिए होला, कति जोडिए होला कति जोडिएनन् होला होइन, अथवा हामीले जसरी जोड्नु पर्थ्यो त्यसरी जोड्न सकिएन होला। अनि राज्यबाट प्राप्त गर्ने सेवा सुविधाहरू पनि एलिट क्लास अथवा निश्चित वर्गले नै कब्जा गर्यो कि, जस्तो समानुपातिक सिटहरू छन्, अरू कतिपय राज्यले दिने सेवा सुविधा छन्, ती पनि पहुँचवालाहरूको नजिकका मान्छेले कब्जा गरे कि होइन। जस्तो संसदमा आउने समानुपातिक सबै त म भन्दिनँ, तर केही सिटहरू त्यस्ता भए, त्यसप्रति मान्छेको आक्रोश बढ्दै गयो होइन। जीवनशैलीका कुराहरू, बोली व्यवहारका कुराहरू आदि इत्यादि कुरा पनि भयो। त अर्को चाहिँ यसको अन्तर्राष्ट्रिय आयामलाई पनि हामीले हेर्नुपर्छ होइन। अब
मैले यहाँलाई यहीँ रोकेँ। जस्तो पछिल्लो समय अध्यक्षज्यूको अभिव्यक्तिहरूमाथि पनि समाजले प्रश्न गरिराखेको थियो नि त। उहाँले जसरी जुन ढङ्गले समुदायलाई लान्छित गर्ने, उहाँले अपमान गर्न त कुनै पनि समुदायले बाँकी नै राख्नु भएको थिएन, कुनै व्यक्ति पनि अछुतो थिएन नि त उहाँको अभिव्यक्तिबाट। यसले पनि कहीँ न कहीँ त्यो इन्धनको काम गर्यो कि।
होला हाम्रो अध्यक्षका स्टेटमेन्टहरूले पनि कतिपय उत्तेजना फैलाएको हुनसक्छ, अरू कुनै पार्टीका नेताको अभिव्यक्तिले पनि उत्तेजना फैलाएको हुनसक्छ। यसमा अब हाम्रो अध्यक्षको एउटा विशेषता के हो भने केपी ओलीको, उहाँ आफूलाई लागेका कुराहरू दृढताका साथ प्रस्तुत गर्नुहुन्छ होइन, दायाँ बायाँ नगरिकन प्रस्तुत गर्नुहुन्छ। त्यसो हुँदा कतिपयले त्यसलाई आफ्नै लागि बोलिदिएको जस्तो ठान्छन्, कतिपयले एकदमै गलत बोल्यो भन्ने पनि ठान्छन् होइन। कतिपय नेताहरू हामी देख्छौँ नेपालमा होइन, जहाँ जस्तो मास छ त्यस्तै बोलिदिन्छन् होइन। तर केपी ओलीको स्वभाव त्यस्तो भएन, मास कस्तो छ भन्ने आधारमा होइन कि आफ्नो विचार के हो भन्ने आधारमा उहाँले बोलिदिनुहुन्छ। त्यसो हुँदा मासले कहिलेकाहीँ कस्तो ठाडो बोलेको होला, हप्काएको होला भने जस्तो पनि भयो होला, त्यो उहाँको स्वभाव हो होला, त्यसले पनि केही पक्कै पनि बढ्यो होला त्यसले।
मैले चाहिँ बुझ्न खोजेको भदौ 23 र 24 गतेको परिघटना, राजनीतिक त्यो आन्दोलन परिवर्तन पछाडि दलहरूमा तीव्र ध्रुवीकरण, कतिपय दलहरू विघटन, नयाँ ढङ्गले पुनर्गठन र एकीकरणको एउटा श्रृङ्खला चलिराखेको छ। तर यो श्रृङ्खलाको बतास चाहिँ नेकपा एमालेमा चाहिँ त्यो बतासले छोएको जस्तो देखिँदैन। मैले इङ्गित गर्न खोजेको पार्टीभित्र पुनर्गठनको जुन ढङ्गले बहस उठ्नु पर्थ्यो, नेतृत्व परिवर्तनको बारेमा जुन सघन छलफल र विस्तृतीकरण हुनुपर्थ्यो त्यो भएन। यहाँहरूले त्यो आवाज उठाउन सक्नु भएन या यहाँहरूको आवाज सुनिएन बाहिरसम्म।
यस्तो छ, भदौ 23 र 24 गते नेपालको राजनीतिमा अकल्पनीय भूकम्प हो यो, हैन, धक्का हो। त्यो 10 रेक्टर स्केलको थियो कि त्योभन्दा माथिको थियो, त्योभन्दा ठुलो भूकम्प आएको हो। जब भूकम्पको धक्का आउँछ भने त्यस पछाडिको अवस्था पूर्ववत अवस्थामा छ भनेर बुझ्नु हुँदैन, हैन। घरहरू लड्छन्, हैन, बाटोहरू भत्किन्छ, एयरपोर्टहरू भङ पर्छन्, हैन। त्यसपछि बल्ल पुनर्निर्माण हुन्छ र पुनर्निर्माण हुँदै जाँदा पहिलेकै अवस्थामा आउँदैन। पहिलेको अवस्थामै छ भनेर बसियो भने हाम्रो बेहाल हुन्छ। हामी पहिलेको अवस्थामा छैनौँ। नेकपा एमालेलाई पनि यो धक्काले, भूकम्पले छोएको छ। नेकपा एमालेका घरहरू पनि चर्केका छन्। नेकपा एमाले भित्र आनन्दले बसिरहेका मान्छेहरू बिउजेका छन्, भाग्नु परेको छ, हैन। अनि कता जाने, के गर्ने, हिजो जहाँ जुन कोठामा बसेका थिए त्यो कोठामा छैनन्, त्यो कोठाबाट भागिरहेका छन्, सडकमा छन्, हैन, विभिन्न ठाउँमा छन्। त्यसैले नेकपा एमाले पनि आफूलाई पुनर्निर्माण गर्नुपर्छ।
र त्यसको माइलस्टोन चाहिँ यो महाधिवेशन बन्छ कि बन्दैन?
महाधिवेशन बन्नै पर्छ, तब त हामीले महाधिवेशन गरेका छौँ। नत्र मैले अघि तपाईँलाई निवेदन गरेँ नि, हामी त 83 सालमा मङ्सिरमा बल्ल गर्दा हुन्थ्यो नि। आज 82 मङ्सिरमा हामी किन गर्दैछौँ भने त्यो धक्काबाट, त्यो भूकम्पबाट हाम्रो घर चर्केको छ, भत्किएको छ, हैन, कोठाहरू चाहिँ नि फाटेका छन्। त्यसो भएको हुनाले त्यसलाई नयाँ ढङ्गले पुनर्निर्माण गर्नुपर्छ भन्नका निम्ति त यो महाधिवेशन गर्दैछौँ।
र अध्यक्षको अभिव्यक्ति फेरि पनि हामी सुनिराखेका छौँ, उहाँले यो महाधिवेशन कहाँ बहस हुन्छ, कहाँ छलफल हुन्छ, हामीले भदौ 22 गते 20 देखि 22 गतेसम्म दोस्रो विधान अधिवेशन गरिसक्यौँ, नीतिको बारेमा त्यहीँ टुङ्ग्याइसक्यौँ, यहाँ त यो नेतृत्व चयनको प्रक्रिया हो, सिधै त्यहाँ मैले बोल्छु, यो मेरो निर्देशनात्मक मन्तव्य हुन्छ र त्यस पछाडि हामी सिधै नेतृत्व चयनको प्रक्रियामा जान्छौँ भनेर भनिसक्नुभयो त उहाँले। अब फेरि बहसको स्पेस कहाँ छ त एमालेभित्र अहिले?
पहिलो कुरा भदौ 22 गते उहाँले भनेको कुरा सत्य हो। हामी विधान महाधिवेशनबाट पार्टीलाई कसरी एउटा विचार, सङ्गठन र नेतृत्वमा लिएर जान्छौँ भन्ने एउटा मोटो भनौँ न अवधारणा बनाएर गोदावरीबाट फर्केकै हौँ। बेलुका 8-9 बजे हामी त्यहाँबाट फर्केका हौँ। तर 24 घन्टा नबित्दै ती निष्कर्षमाथि गम्भीर प्रश्न उठिसक्यो। ती निष्कर्षमाथि गम्भीर प्रश्न उठिसक्यो।
त्यो दुर्घटित नै भइसक्यो नि।
कतिपय त ती निष्कर्षहरू असान्दर्भिकै भइसके, होइन? कतिपयलाई हामीले नयाँ ढङ्गले पुनर्परिभाषित गर्नुपर्ने ठाउँमा हामी आइसक्यौँ हो। त्यसपछि पनि केन्द्रीय कमिटी बस्यौँ हामी। केन्द्रीय कमिटीले पनि केही प्रस्तावहरू पास गरेको छ। अध्यक्षज्यूको चाहना ठिकै होला, छिटो छरितो महाधिवेशन गर्नुपर्छ भन्ने, त्यसमा कुनै आपत्ति भएन। तर महाधिवेशनमा यो पछिल्लो परिस्थितिको बारेमा छलफलै हुँदैन, विचार विमर्श नै हुँदैन भन्ने मलाई लाग्दैन। तपाईँसँग म जुन कन्भर्सेसनमा छलफलमा आइरहेको छु, यो पनि महाधिवेशनको छलफल हो, महाधिवेशन केन्द्रित छलफल हो। अध्यक्षले कुनै स्टेटमेन्ट दिनुहुन्छ, त्यो छलफलै हो, होइन? सोसल मिडिया मार्फत पनि छलफल भइरहेको छ, सार्वजनिक सञ्चार माध्यम मार्फत पनि छलफल भइरहेको छ। अस्तिको दिन होला सम्भवतः ईश्वर पोखरेलले एउटा लामो स्टेटमेन्ट जारी गर्नुभएको छ, त्यो पनि छलफल हो, होइन? कस्तो पार्टी बनाउँछु, उहाँले अध्यक्षमा आफ्नो उम्मेदवारी घोषणा गर्दै म कस्तो पार्टी बनाउन चाहन्छु भनेर लामो एउटा स्टेटमेन्ट दिनुभएको छ, त्यो पनि छलफल हो। र यिनै छलफलको आधारमा कस्तो नेतृत्व बनाउने भन्ने कुरा महाधिवेशनका प्रतिनिधिहरूले विवेकसम्मत निर्णय गर्नुपर्छ। महाधिवेशन भनेपछि त्यो छलफल हुन्छ,
भनेको यो महाधिवेशनमा नीतिमा छलफल हुन्छ र नेतृत्वमा प्रतिस्पर्धा हुन्छ।
हुन्छ, हुनुपर्छ।
भनेको प्रतिस्पर्धा त अब ईश्वर पोखरेलले वरिष्ठ उपाध्यक्षज्यूले अध्यक्षमा उम्मेदवारी घोषणा गरिसक्नुभयो, तर तल तल यहाँहरूले त त्यो बारेमा आफ्नो विचारहरू अभिव्यक्त गर्नुभएको छैन।
प्रतिस्पर्धा नेकपा एमालेको आन्तरिक लोकतन्त्रको जीवन हो, जुन कुरालाई हामीले आज मात्रै होइन कि पार्टी भूमिगत कालमा हुँदा पनि प्रतिस्पर्धै गरेका हौँ। प्रतिस्पर्धाको एउटा त्यो बाटोबाटै हामी आएका हौँ। पाँचौँ महाधिवेशनमा त्यसलाई खुल्ला गरियो, प्रतिस्पर्धालाई खुल्ला गरियो। खालि नेतृत्वमा मात्रै होइन कि विचारमा पनि हामीले मतदान गरायौँ महाधिवेशनमा, होइन? कमरेड मदन भण्डारीको प्रस्ताव झन्डै 85-90% प्रतिनिधिहरूको समर्थनबाट पास भएको हो, जनताको बहुदलीय जनवादको कुरा।
तर पार्टी भनेको फेरि विविधता बिचको एकता हो। पार्टीमा विविधता हुन्छ, समाजमा विविधता छ भने पार्टीमा पनि विविधता हुन्छ, विचार समूह हुन्छन्, अनेक खालको प्रवृत्तिहरूलाई प्रतिनिधित्व गर्ने साथीहरू छन्। नेकपा एमालेमै आजको दिनमा भन्नुहुन्छ भने हामी एमालेको एउटा लामो इतिहासबाट क्रमिक हिसाबले आएको एउटा ठुलो जमात छ, नेकपा माओवादीबाट समाहित भएको जमात छ, अन्य विभिन्न ढङ्गले समाहित भएको जमात छ। 10 बुँदे भन्ने मेटिएकै छैन, त्यो उहाँहरूले नै उठाइरहनुहुन्छ पटक पटक तिमीहरू 10 बुँदे हो भन्ने। हामी 10 बुँदे पनि छौँ मानौँ होइन, अरू पनि छौँ। अनि कोही हिजो तपाईँको मधेस केन्द्रित दलबाट आएका साथीहरू पनि छन्, काङ्ग्रेसबाट आएका साथीहरू पनि छन्, राप्रपाबाट आएका साथीहरू पनि छन्। सबै खालको प्रवृत्ति छ नि त यहाँ त नेकपा एमालेभित्र। अनि यो प्रवृत्तिलाई एकताबद्ध बनाउनु परेन त हामीले। त्यो एकता भनेको पार्टी हो, प्रवृत्तिहरूको एकता पार्टी हो।
त्यो महाधिवेशन पनि हो नि त।
तर यो प्रवृत्तिहरूलाई तपाईँले निषेध गर्छु, यिनीहरूलाई आइसोलेट गर्छु भन्नुहुन्छ भने त्यो गलत बाटोमा हामी जान्छौँ, त्यो बहुदलीय जनमतको बाटो होइन। त्यस कारणले कमरेड मदन भण्डारीले पार्टी भनेको विविधताको एकता हो भन्नुभयो नि, होइन, विविधताको एकता भन्नुभयो उहाँले नेकपा एमालेलाई पार्टी त्यसरी बनेको नि। त्यस कारणले त जब हामी विविधताको एकतामा असफल भयौँ, पार्टीहरू विभाजित भए, हाम्रो पार्टी विभाजित भयो। तर जब विविधताको एकतामा नेतृत्व संवेदनशील भयो, पार्टी विभाजित भएन नि। जस्तो मानौँ पाँचौँ राष्ट्रिय महाधिवेशनमा कमरेड मदन भण्डारीको नेतृत्वमा हामी अगाडि बढ्यौँ। छैटौँ महाधिवेशनसम्म जाँदा त पार्टी विभाजित भएन, पार्टी त एक ठाउँमै बस्यो। छैटौँ महाधिवेशनपछि पार्टी विभाजित भयो। त्यो छैटौँ महाधिवेशनको दोष के भयो त भन्दा त्यसले विविधताको एकतालाई समेट्न सकेन के, समेट्न सकेन र त त्यसले विभाजनको स्वरूप लियो नि त। त्यो कुरा हामीले हेर्नु पऱ्यो नि, होइन। अनि जब सातौँदेखि आठौँमा गयौँ, हाम्रो पार्टी फेरि एक ठाउँमै छ। जब हामी आठौँदेखि नौमा गयौँ, हाम्रो पार्टी एक ठाउँमै छ, विभाजन भएको छैन। दसौँ पछि त हामीले माओवादीसँग होइन, नौ पछि त हामीले माओवादीसँग एकतै गरेर चाहिँ नेकपा बनायौँ, त्यो टिक्न सकेन। किन सकेन, कसको कमजोरीले सकेन, त्यो इतिहासले समीक्षा गर्छ पक्कै पनि
मैले तपाईँलाई यहाँनिर किन पनि रोकेँ भने यहाँले नवौँ महाधिवेशनको प्रसङ्ग चाहिँ ल्याउनु भयो। नेकपा एमाले भित्रको प्रतिस्पर्धा कस्तो देखिएको छ भने प्रतिस्पर्धा गर्ने महाधिवेशनमा तर परिणाम स्वीकार्न असाध्यै गाह्रो हुने।
हो।
एउटा दुईवटा म तपाईँलाई दृष्टान्त दिइहाल्छु। आठौँ महाधिवेशनमा अध्यक्ष र झलनाथ खनालका बिचमा, केपी ओली र झलनाथ खनालका बिचमा प्रतिस्पर्धा हो अध्यक्षमा, आज झलनाथ खनाल पार्टीमा हुनुहुन्न। नवौँमा माधव नेपाल र केपी ओलीका बिचमा प्रतिस्पर्धा हो, उहाँ पनि पार्टीमा हुनुहुन्न। दसौँमा भीमरावलले प्रतिस्पर्धा गर्नुभयो अध्यक्ष ओलीसँग, उहाँ पनि आज पार्टीमा हुनुहुन्न। भनेको यो प्रतिस्पर्धा पछाडि परिणाम नस्वीकार्ने एउटा परिस्थिति हो या जो प्रतिस्पर्धी हो उसलाई चाहिँ वर्ग शत्रु नै करार गरेर अथवा किटान गरेर उसलाई पार्टीबाट निष्कासन नै गर्ने यो परिस्थिति बढी हाबी भयो। यो के कारणले यस्तो विभाजन या यो विसङ्गतिको एउटा स्थिति देखा परेको छ एमालेभित्र?
आजको दिनमा नेकपा एमालेको साङ्गठनिक जीवनको सबभन्दा पेचिलो प्रश्न हो यो, जो हामीले भोगिरहेका छौँ, तर यसको हल खोज्नुपर्छ। नेकपा एमाले एउटा विशाल विश्वविद्यालय हो। विशाल विश्वविद्यालय हुनुको नाताले नेकपा एमालेका अनुसन्धान डिपार्टमेन्टहरूले यसको अनुसन्धान गर्नुपर्छ, किन यो भइरहेको छ। मलाई लाग्छ प्रतिस्पर्धापछि सँगै काम गर्ने संस्कार हामीले किन विकास गरेनौँ? पार्टीभित्रको प्रतिस्पर्धालाई दुई दलको प्रतिस्पर्धा जस्तो किन हामी ठानिरहेका छौँ? काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा त होइन नि, एमाले भित्रको प्रतिस्पर्धा भनेको त्यो त आफैभित्रको हो, तपाईँ र मेरो बिचको हो, पार्टी सदस्य बिचको हो, नेता नेता बिचको हो। त्यो परिणामलाई हामीले जित र हारको रूपमा भन्दा पनि एउटा प्रतिस्पर्धी व्यवहारको रूपमा अङ्गीकार गर्न नसक्दाखेरि पार्टीहरू विभाजित भइरहेका छ। नेकपा एमाले त्यसको नोक्सानी बेहोरिरहेका छ, होइन? त्यसो हुँदा अब म के भन्न चाहन्छु भने हामीले परिणामपछि, प्रतिस्पर्धाको परिणामपछि सँगै बस्ने संस्कार बनाउनै पर्छ। जसले जित्यो उसलाई हामीले नेता स्वीकार्नै पर्छ, जसले जित्न सकेन ऊ मेरो सहयोगी हो, मेरो साथी हो, मेरो कमरेड हो, होइन, उसलाई मैले सँगै लिएर जानुपर्छ भन्ने कुरा उसले चाहिँ सिक्नै पर्छ। हो, यहाँनिर कस्तो भने मलाई यही कुरा चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका एकजना उच्च अधिकारीले सोधेको थिए, तिम्रो पार्टी किन फुट्छ पटक पटक भनेको थिए।
हामी त फेरि भाइचारा सम्बन्धको पार्टी हौँ, पार्टीका आन्तरिक कुरा पनि हामी एकअर्कासँग सेयर गर्छौँ। अनि मलाई लाग्यो कि मैले कसरी फुट्छ भन्दा मैले दुई तिनवटा कुरा भने। एउटा चिनिया कम्युनिस्ट पार्टीको कार्यशैली र हाम्रो कार्यशैली सङ्गठन निर्माणको केही भिन्नता छ। मैले हेर्नुहोस् कामरेड, हाम्रो प्रतिस्पर्धाबाट चुनाव लडेर नेता भनेर आउँछौँ हामी आफ्नै पार्टीभित्र। त्यो चुनावको तुसको कारणले भोलि तपाईँले भने जस्तो अनि हार र जितको अवस्थामा एकले अर्कोलाई नस्वीकार्दाखेरि परिस्थिति टाढा टाढा हुँदै जाँदो रहेछ र फुट्दो रहेछ। चिनिया कम्युनिस्ट पार्टीमा यो खालको अभ्यास छैन। उहाँहरू एउटा हाइली कल्चर्ड होइन, एकदमै उच्च संस्कारबाट नेतृत्व निर्माण गर्दै आउनुहुन्छ, तलैदेखि ग्रुमिङ गर्दै आउनुहुन्छ। सी जिनपिङ हाम्रो चाहिँ भोलिको महासचिव हो भनेपछि 10 वर्ष 15 वर्ष अगाडिदेखि सी जिनपिङलाई ग्रुमिङ गर्दै आउनुहुन्छ उहाँहरू हो। अनि उहाँको नेतृत्वको वरिपरि सबै एकताबद्ध हुन्छन् र उहाँले सबैलाई साथमा लिएर जानुहुन्छ, सबैको क्षमता योग्यता अनुसार काम दिँदै जानुहुन्छ हो। अर्को मैले इन्ट्रेस्टिङ उहाँलाई के भने हाम्रोमा यो पार्टीबाट रिटायर हुने नै भएन होइन, हाम्रो चाहिँ पार्टीबाट बहिर्गमन अथवा त्यसलाई के भन्ने अवकाश भनौँ न, अवकाश लिने नै भएन।
भनेको बहिर्गमनको प्रणाली हामीले विकास गरेन।
पार्टी अध्यक्षमा प्रतिस्पर्धा गर्छ, जित्छ, हार्नेलाई देखि सहँदैन, आफै हिसाबले हिँडिहाल्यो। जो हार्छ उसले के भन्छ फेरि, होइन मैले यति प्रतिशत भोट त ल्याएको हो नि, खै त केन्द्रीय कमिटीमा मेरो हैसियत, खै त मेरो चाहिँ ऊ संसदमा टिकटमा भन्छ, उसले भाग खोज्न हिँड्छ क्या।
मैले तपाईँलाई यहाँनिर
म यति सकिहाल्छु, भाग खोज्न जान्छ। अनि मैले त्यही कुरा उहाँलाई भने कि चिनिया हाम्रो साथीलाई, कमरेडलाई, तपाईँकोमा यो छैन। आज सी जिनपिङ हुनुहुन्छ, सी जिनपिङसँग ज्याङ जमिन अथवा हुजिन्ताओ जो जिउँदै हुनुहुन्छ नि, उहाँले सी जिनपिङसँग मेरो भाग खै भनेर त खोज्न आउनुहुन्न नि। बढी से बढी सी जिनपिङले भ्याटरन अब पुराना नेता हुन्, बेला बखत गएर सल्लाह लिनुहुन्छ, रिगार्ड गर्नुहुन्छ होला होइन, त्योभन्दा बाहेक त केही होइन। भनेपछि ओहो तपाईँले त एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो, यस्तो कुरा त आजसम्म हामीले सुनेका थिएनौँ भन्नुहुन्थ्यो उहाँले। त्यसैले यो कारणले यो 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 कुरा जब हामी बुझ्यौँ भने अब यसको समाधानको उपाय के हो त, त्यो खोज्नु पर्यो
त्यो तपाईँले निकाल्नु भएको थियो त, त्यो नेतृत्वमा दुई कार्यकालको प्रबन्ध त यही समाधान हो नि त, अन्त किन हटाउनु भयो त फेरि यहाँले?
होइन। हो त्यही त हो, त्यो कुरा फेरि त्यो कुरा अस्ति उल्टाइयो। खास गरिकन हाम्रो अध्यक्षलाई विशेष व्यवस्थाको निम्ति उल्टाएको है, त्यो नढाँटिकन भन्नुपर्छ। यो केपी ओली बाहेक अरूको लागि बनाएको उल्टाएको होइन, यो कसैलाई चाहिएको छैन केपी ओली बाहेक यो प्रणाली होइन। भोलि म अध्यक्ष भएँ भने मेरो लागि चाहिँदैन त्यो, ईश्वर पोखरेल अध्यक्ष हुनुभयो भने उहाँको लागि चाहिँदैन, शङ्करजी अध्यक्ष हुनुभयो भने उहाँको लागि चाहिँदैन, विष्णु पौडेलजी अध्यक्ष हुनुभयो भने उहाँको लागि चाहिँदैन, एबिसिडी कोही अध्यक्ष भयो भने उहाँको लागि चाहिँदैन।
होइन अस्तिसम्म
यो कसको लागि चाहियो? केपी कमरेडको लागि चाहियो हो। किनभने उहाँले म अझै पनि पार्टीको लिड गर्छु भनेपछि सेन्ट्रल कमिटीले उहाँलाई नै लिड गर्न दिनुपर्छ भनेर बहुमतले भनेपछि त त्यो विधानको व्यवस्था हटाइदिनु पर्यो भनेर हटाइयो। अब 23 र 24 गते पछाडि म भन्दैछु कि जतिसुकै जेसुकै भने पनि पार्टी अध्यक्ष केपी कमरेडले अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ हो। 22 गतेसम्म यो भनिएको थिएन, उहाँको लागि नै त्यो दुई कार्यकालको व्यवस्था पुनर्स्थापित हटाइदिएको हो। अब त्यस पछाडि उहाँले नेतृत्व हस्तान्तरण गर्नुपर्छ, यो आम जनताको माग हो, पार्टी सदस्यको माग हो। उहाँले यसलाई उच्चतम संस्कारबाट स्वीकार गर्नुपर्छ र त्यसो हुँदाखेरि दुई कार्यकालको प्रणाली फेरि पुनर्स्थापित गर्नुपर्छ। त्यो प्रणाली पुनर्स्थापित भइयो भने केपी ओलीलाई हटाइयो लखेटियो भन्ने कुरा हुँदैन। उहाँलाई ससम्मान अवकाश अथवा बिदा गरियो। उहाँका अनुभव, योग्यता, क्षमता, उहाँको नलेजलाई हामी पार्टी निर्माणको काममा आगामी दिनमा पनि लिएर जान्छौँ र उहाँको राजनीतिक जीवनको जय जयकार हामी गर्छौँ भनेर जानुपर्छ। यो कुरा कमरेड केपी ओलीको हातमा छ,
यो अवसर पनि हो उहाँको लागि।
अवसर पनि हो।
र मैले योसँगै एउटा प्रश्न के जोड्न चाहेँ भने अस्ति सचिवालयको बैठकमा उहाँले ईश्वर कमरले वरिष्ठ उपाध्यक्षले म अध्यक्षमा प्रतिस्पर्धा गर्छु, म त्यसका लागि योग्य छु भन्नुभयो। उहाँले फेरि भेमराहुल र माधव नेपालको सम्झिहाल्नुभयो त्यहाँ उहाँले भनेको त्यसको दुईवटा म्यासेज होला।
अब
एउटा चाहिँ मैले जसरी छैटौँमा प्रतिस्पर्धा गर्दै आएर बल्ल नौमा अध्यक्ष बने, धैर्य गर्नुहोस्, नेतृत्व बन्ने लामो प्रक्रिया छ भन्नु खोज्नु भयो होला एउटा सन्दर्भ। अर्को चाहिँ फेरि भीम रावल बनाउला नि या माधव नेपाल बनाउला र बाहिरिनु पर्ला नि भनेर चेतावनी पनि दिया हुन सक्ने भयो। कसरी हामीले यसलाई चाहिँ बुझ्ने?
अब भीम रावलजीले पार्टी छोड्नु, माधव नेपालजीले पार्टी फुटाउनु, त्यो उहाँहरूको गम्भीर गल्ती हो, दोष हो, मुख्य दोषी उहाँहरू नै हो।
केपी ओली होइन त्यसमा दोषी?
तर त्यसमा हाम्रा कहीँ कमजोरी थिएन नि त। आज हामी एमालेको पक्ष बसेर हेर्दाखेरि भन्दा हाम्रा पनि त कमजोरी थियो होला। एकपल्ट हेरौँ न आफैलाई, आफैलाई पनि हेरौँ त, होइन? यो भन्छ क्या दक्षिण अफ्रिकामा हामी यो पिस प्रोसेसको सन्दर्भमा पढ्न जाँदाखेरि एकजना प्रोफेसरले के भन्नुभयो भने दक्षिण अफ्रिकाको पिस प्रोसेसको मुख्य थेम कसरी त्यो सफल भयो भन्दा तपाईँको जुत्तामा मैले खुट्टा हाल्नु पर्यो अनि बल्ल तपाईँलाई कति पीडा छ भन्ने थाहा हुन्छ। मलाई थाहा हुन्छ कि, मलाई थाहा हुनु पऱ्यो नि तपाईँको पीडा, होइन? केपी कमरेडलाई थाहा हुनु पऱ्यो नि त हाम्रो पीडा, हामीलाई थाहा हुनु पऱ्यो नि त केपी कमरेडको पीडा। जब उहाँले हाम्रो पीडाको बारेमा महसुसै गर्नुहुन्न भने त्यसपछि त द्वन्द्व हुन्छ। जब हामीले उहाँको पीडाको बारेमा बुझ्दै बुझ्दैनौँ भने हामी निष्ठुरी हुन्छौँ। हामी चाहिँ उहाँको पीडाको बारेमा बुझ्दै बुझ्दैनौँ भने होइन हामी अमानवीय हुन्छौँ। त्यस कारण आजको दिनमा केपी कमरेडले पनि, हाम्रो पार्टी अध्यक्षले पनि सिङ्गो पार्टीमा काम गरेका साथीहरूको पीडा के छ बुझ्नु पर्यो, देशको पीडा के छ बुझ्नु पर्यो। हामीले पनि होइन आज केपी कमरेडमाथि पर्सनली पनि त सङ्कट छ नि, यो कुरा हामीले बुझ्नु पर्दैन र उहाँको लाइफकै थ्रेट छ नि, यो कुरा के हामीले बुझ्नु पर्दैन?
अझ केपी ओलीको
हामी अमानवीय बन्न मिल्छ होइन? तपाईँले नेतृत्व छोड्नुहोस्, हस्तान्तरण गर्नुहोस् भनेर उहाँको मानवीयताको पक्षलाई हामीले इग्नोर गर्न मिल्छ होइन? मान्नुहोस् उहाँले चाहिँ होला उहाँ अध्यक्ष हुनुभयो भने कतिपय साथीहरूलाई लागिरहेको होला कि उहाँ अध्यक्ष हुनुभयो भने उहाँको जीवन रक्षाको हिसाबले एउटा पोजिटिभ कुरा हुन्छ, ठुलो पार्टीको अध्यक्ष होइन, त्यसो हुँदा उहाँलाई नचाहिँदो ढङ्गले एट्याक हुँदैन भन्ने हुनसक्छ। मलाई के लागिरहेको छ भने त्योभन्दा अझै राम्ररी उहाँको जीवन रक्षा त नेतृत्व हस्तान्तरणबाट हुन्छ। त्यसपछि सिङ्गो पार्टीले होइन उहाँको रक्षा गर्छ, उहाँको रक्षा गर्छ होइन, कुरा यो हो नि। त्यस कारणले उहाँप्रति हामी संवेदनशील हुनुपर्छ, उहाँ अरूप्रति संवेदनशील हुनुपर्छ।
मैले अलिकति सन्दर्भ जोड्न खोजेँ। आठौँ महाधिवेशनदेखि, हुन त पाँचौँ महाधिवेशनदेखि नै विचारमा एक खालको प्रतिस्पर्धा भयो, आठौँदेखि नेतृत्वमा प्रतिस्पर्धा भयो र सामूहिकतामा आधारित नेतृत्व प्रणाली विकास गरेर आउनुभयो र त्यसको श्रृङ्खला पनि पार गर्नुभयो, दुई तिनवटा श्रृङ्खला यहाँहरूले जोड्नुभयो। तर नौँ र दसौँ पछाडि जसरी अध्यक्षमा पार्टी आन्दोलन केन्द्रीकरण भयो र त्यसको सारा सङ्कट चाहिँ आज त्यही हो भनेर मान्छेहरूको बुझाइ छ। यो पार्टीले चाहिँ कहिले बुझ्छ, एमाले कहिले बुझ्छ, तपाईँहरूले कहिले बुझ्नुहुन्छ र नेतृत्व पङ्क्तिले कहिले बुझ्छ?
पार्टीको आन्तरिक लोकतान्त्रिकरणको अभ्यासको हिसाबले हेर्ने हो भने 8औं र 9औं महाधिवेशनको बिच जो 5 वर्ष 65देखि 70 वर्ष, त्यो म के भन्छु भने एमालेको स्वर्णकाल हो। त्यहाँ हरेक मानिसले आफ्नो योग्यता क्षमता अनुसार प्रतिस्पर्धा गर्न पाउने परिपाटी स्थापित भयो। त्यो परिपाटीलाई उपयोग गरेर नै 9मा कमरेड केपी ओली पार्टी अध्यक्षमा आउनुभएको हो। यदि त्यो परिपाटी हुँदैन थियो भने उहाँलाई ठुलो सङ्कट पनि पर्थ्यो होला।
फेरि त्यो प्रणालीको मुख्य पैरवीकर्ता उहाँ नै हो।
उहाँ नै हो, उहाँ नै हो। 7औं राष्ट्रिय महाधिवेशनमा उहाँले नै पार्टीको आन्तरिक लोकतान्त्रिकरण सम्बन्धी लामो डकुमेन्ट बनाउनु भएको छ, पेस गर्नुभएको छ। त्यो
त्यहाँबाट फर्केर उहाँ अध्यक्षमा केन्द्रीकरण कसरी हुनुभयो वा अझ बाहिर त उहाँ स्वेच्छाचारी कसरी हुनुभयो?
तपाईँको शब्दसँग म सहमत छैन होइन। मैले देखेका पार्टीका प्रमुखहरू होइन, सिपी मैनाली पार्टी प्रमुख हुँदा मैले उहाँलाई प्रत्यक्ष भोग्न पाइनँ होइन, किनभने म त्यति बेला भर्खर स्कुलमा पढिरहेका थिएँ। अब झलनाथ खनालजी पार्टी प्रमुख हुनुभयो 49 सालदेखि 46 सालसम्म। त्यो बेला नेकपा एमालेमा भयङ्कर ठुला राजनीतिक विवादहरूको निरूपण भएको छ, चाहे त्यो अन्तर्विरोधको सवालमा होस्, चाहे त्यो सोभियत युनियनलाई हेर्ने सवालमा होस्, चाहे त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीलाई हेर्ने सवालमा होस्, चाहे त्यो मार्गदर्शक सिद्धान्त चाहिँ तपाईँको माओसेतुङ विचारधारा भनिरहेका थियौँ हामीले, होइन माओसेतुङ विचारधारालाई मार्गदर्शक सिद्धान्तमा राख्न मिल्दैन भनेर त्यो बेला हामीले फैसला गरेका छौँ। थुप्रै थुप्रै विषयमा नेकपा एमाले त्यति बेला गरेको छ र पञ्चायती चुनावमा भाग लिने नीति पनि पास गरेको छ। यति ठुला राजनीतिक बहसहरू भए त्यो बेला।
हामी भर्खरका कार्यकर्ता थियौँ, सामान्य भाग लियौँ हामीले, त्यति मजाले भाग लिएनौँ, तर पार्टीको माथिल्लो तहमा मजाले यी बहस भए, छलफल भए भन्ने हामीले सुनेका हौँ। आजका नेताहरूले पनि त्यही बताउनुहुन्थ्यो। त्यसपछि मदन कमरेड आउनुभयो 46 सालमा को भदौको महाधिवेशनबाट उहाँ महासचिव भएर आउनुभयो। त्यसपछि पनि पार्टीमा ठुल्ठुला वैचारिक बहसहरू भए। खास गरी अब कम्युनिस्ट पार्टीले राज्य सत्ता कस्तो राज्य व्यवस्था चलाउँछ त, किनभने सोभियत मोडलको, चाइनिज मोडलका यी थिए नि त दुनियाँमा, हामीले बुझ्दै आएका देख्दै आएका। त्योभन्दा पृथक हो हाम्रो नेपाली समाज। हाम्रो जस्तो सोभियत क्रान्ति जुन मोडलबाट भयो, चिनिया क्रान्ति जुन मोडलबाट भयो, अरू चाहिँ कोरियामा जसरी क्रान्ति भयो, त्यो क्रान्तिको मोडल हाम्रो होइन। हाम्रो मोडल चाहिँ दुईटा वर्ग, विशेष गरी एउटा श्रमजीवी वर्ग, एउटा लिबरल पुँजीपति वर्ग भनौँ न, जो डेमोक्रेसीप्रति विश्वास गर्छ, त्यो वर्ग र श्रमजीवी वर्गको बिचको सहकार्यबाट भएको छ। यो निषेधबाट भएको छैन है। 7 सालको क्रान्ति 1950 को पनि त्यही हो, 1990-46 को क्रान्तिमा पनि काङ्ग्रेस र हामी सँगै थियौँ, 62-63 को परिवर्तनमा पनि काङ्ग्रेस र हामी सँगै थियौँ, संविधान बनाउँदा पनि हामी सँगै थियौँ। भनेपछि हामी दुईटा क्लासको प्रतिनिधित्व गर्ने, दुईटा वर्गको प्रतिनिधित्व गर्ने मुख्य पार्टीहरू यो राज्य व्यवस्थाका पनि प्रतिस्पर्धी पनि हौँ, सहकर्मी पनि हौँ। यसरी हामी आयौँ। त्यस कारणले हाम्रो नेपालको अर्को त 80को दशक पछाडि सशस्त्र विद्रोहबाट राज्य सत्ता लिएको कुनै पनि देश छैन कम्युनिस्टहरूले, किनभने विश्वको यो शक्ति सङ्घर्ष नै, शक्तिको स्वरूप नै बदलियो, महाशक्ति राष्ट्रहरूको भूमिका नै बदलियो। त्यसो हुँदा हामीले यी सबै कुराको विश्लेषण गर्दै कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवाद ल्याउनु भयो। गएको 46देखि 49सम्मको बिचको 5 वर्षमा उहाँले घनघोर बहस चलाउनु भयो, घनघोर बहस चलाउनु भयो, उहाँ त्यो निष्कर्षमा पुग्नुभयो, पार्टीलाई त्यो ठाउँमा ल्याउनु भयो, एकदमै सही ठाउँमा ल्याउनु भयो, सही ट्र्याकमा ल्याउनु भयो। यसरी हाम्रो भयो। पाँचौँ महाधिवेशनमा तपाईँले हेर्नुहुन्छ भने यति छलफल भयो, यति छलफल भयो कि not only पार्टीभित्र होइन, पार्टीभित्र मात्रै होइन कि बाहिर पनि छलफल भयो। काङ्ग्रेसका मान्छे बुद्धिजीवीले पनि एमालेको डकुमेन्टको बारेमा टिप्पणी लेखे त्यो बेलाका पत्रिकामा, अहिले पनि छन् ती पत्रिकाहरू होइन। सार्वजनिक ठाउँमा छलफल भयो, सबैले छलफल गरे,
तर सङ्कट कहाँबाट आयो त?
ओपन गरिदिनु भयो मदन भण्डारीले, डराउनु भएन उहाँ।
तर एमाले भित्रको सङ्कट चाहिँ कहाँ, कुन बिन्दुबाट देखा पर्यो?
अब पछिल्ला दिनमा पार्टीभित्र खास गरिकन अलिक छलफल, अलिक विचार निर्माणमा बहस कम हुँदै गए होइन। म चाहिँ यसमा के भन्छु भने दोष
तपाईँहरू भुत्ते हुँदै जानुभयो।
अब दोष चाहिँ दिने कि नदिने होइन। जब हामी र नेकपा माओवादीको बिचमा पार्टी एकता गऱ्यौँ, हाम्रो पार्टीको सङ्गठनात्मक भत्ताभुङ्ग पनि त्यहाँबाट सुरु भयो, वैचारिक भत्ताभुङ्ग पनि त्यहाँबाट सुरु भयो, म त्यो भन्छु होइन। त्यसो भनेर सिङ्गो वामपन्थी आन्दोलनलाई फेरि एकताबद्ध गर्ने कार्यदिशा कार्यभारबाट एमाले पछि हट्नु हुँदैन। तर जुन तरिकाबाट त्यो भयो त्यो भयङ्कर गल्ती थियो, त्यो भयङ्कर गल्ती थियो होइन। जसरी जुन मोडल अपनाइयो पार्टी एकताको, त्यसले हाम्रो पार्टीलाई राम्रो बनाएन, एमाले भित्र त्यसले त राम्रो गरेन भन्ने मलाई लाग्छ।
अहिले एमाले भित्रको एउटा सैद्धान्तिक बहस र विमर्शको पाटो एकातिर छ र बढ्ता त अब अहिले नेतृत्व चयनतिर बढी ध्यान सबैको छ। आज मान्छेले के चिन्ता गरिराखेका छन् भने नवौँ महाधिवेशन पछाडि जसरी प्यानलगत प्रतिस्पर्धा भयो नवौँ महाधिवेशनमा, कतै त्यही प्यानलगत प्रतिस्पर्धा हुने र फेरि विभाजनको बाटो अगाडि अग्रसर हुने हो कि भन्ने खालको चिन्ता पनि पार्टी पङ्क्तिमा या कार्यकर्ता तहमा देखिन्छ। के भन्नुहुन्छ यसमा चाहिँ?
यसमा प्रश्न छ, केपी ओलीले यो पार्टी विभाजन गर्नुहुन्छ? मलाई लाग्दैन। आज उहाँसँग प्रतिस्पर्धा गर्ने भनेर अगाडि खडा हुनुभएको छ ईश्वर पोखरेल, उहाँले यो पार्टी विभाजन गर्नुहुन्छ? मलाई लाग्दैन। पार्टी विभाजनको च्याप्टर हाम्रो क्लोज भइसक्यो, यो पार्टी विभाजन हुँदैन। हामी जति पनि आफ्नो भूमिका खोज्छौँ यही पार्टीभित्र खोज्छौँ, पदमा बसेर होस् नबसेर होस् होइन।
अर्को चाहिँ मैले
मानु न कतिपयले भन्छन् केपी ओली पराजित हुनुभयो भने पार्टी नै विभाजन गर्नुहुन्छ। अब 75 वर्षको उमेरको मान्छेले के पार्टी विभाजन गर्नुहुन्छ, के को लागि गर्नुहुन्छ? जुन पार्टीले उहाँलाई यो ठाउँमा पुर्यायो त्यो पार्टी कसरी विभाजन गर्नुहुन्छ? गर्नुहुन्न। मानु कसैले भन्छ होइन ईश्वर पोखरेलजीले गर्नुभयो भने त भीमराव जस्तो गर्नुहुन्छ होइन भनेर एउटा उपमा दिने गर्छ। ईश्वर पोखरेलजीले किन विभाजन गर्नुहुन्छ? जसले यो पार्टीको फाउन्डेसन होइन यो पार्टी निर्माणमा ढुङ्गा राख्नुभयो, एउटा इँटा राख्नुभयो नि, त्यहाँ सबभन्दा पहिले जग बसाउनु भयो नि, कोअर्डिनेसन केन्द्र भन्छौँ हामी होइन, त्यो चाहिँ कति सालमा भन्दा 32-33 सालमा, त्यसपछि माले भयौँ, त्यसपछि एमाले हुँदै हुँदै हामी आएका छौँ नि। त्यसको फाउन्डर मेम्बर हो नि त उहाँ त, फाउन्डर मेम्बर हो। र फाउन्डर मेम्बरहरूमध्येमा अब एक दुईजना हुनुहुन्छ, त्यति बेला अरू नेताहरू जेलमा हुनुहुन्थ्यो, त्यसमध्ये अमृत बोहरा, ईश्वर पोखरेल, मुकुन्द नेउपानेहरू हुनुहुन्छ यो पार्टीमा आज पनि होइन, एमालेमै हुनुहुन्छ।
अमृत बोहरा उहाँ एमालेमै हुनुहुन्छ उहाँ।
भनेपछि आफूले बनाएको जग हालेको पार्टी कसरी उहाँले विभाजन गर्नुहुन्छ? अनि बेतुक्का किन आरोप लगाउने उहाँलाई? न केपी ओलीले विभाजन गर्नुहुन्छ, न उहाँले विभाजन गर्नुहुन्छ, अरू कसैले पनि विभाजन गर्दैन। यो पार्टीको एकताको निम्ति हामीले जे कसम खानुपर्ने हो हामी खान्छौँ,
यो
तर पार्टीभित्रका गलत प्रवृत्तिका विरुद्ध जुझ्छौँ, लड्छौँ। पार्टी एकताको लागि कति ठाउँमा शपथ ग्रहण गर्नुपर्ने हो, शपथ खानुपर्ने हो, कति ठाउँमा कसम खानुपर्ने हो, त्यो कसम खान्छौँ हामी। पार्टी विभाजन हुँदैन, कोही नतर्सिनु।
म त
म तपाईँ मार्फत नेकपा एमालेका प्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु कि ओहो पार्टी यिनीहरूले विभाजन गर्छन् कि के गर्छन्, कोही नतर्सिनु। यो त्रास देखाइँदैछ पार्टीभित्र, विभाजन गर्छन् है, विभाजन गर्छन्। त्यसो कारण हामीले भन्छौँ कि पार्टीभित्रको सम्बन्ध आश र त्रासको हुनु हुँदैन, कमरेडली भावना हुनुपर्छ, विश्वासको सम्बन्ध हुनुपर्छ, मायाको सम्बन्ध हुनुपर्छ। फलानालाई भोट हालेनौ, फलानालाई अध्यक्ष बनाएनौ भने त भोलि संसदको टिकट पाउँदैनौ, यो त्रास हो। फलानालाई जिताएनौ भने त भोलि कमिटीमै हटाइदिन्छ, यो त्रास हो। त्यस कारण कार्यकर्ता के गर्नु पर्यो? टिकट पाउन, कमिटीमा बस्न, राजदूत हुन, जीएम हुन धाउनु पर्यो। त्यो आशले उसले आफ्नो सत्व नै गुमाउँछ। पार्टी सदस्यको सत्व गुमाएर कुन पार्टी बन्छ? त्यस कारण आश र त्रासको सम्बन्ध अन्त्य गरिदिनुपर्छ।
आज त्रासै देखाइँदैछ योगेश।
हो, त्यो अन्त्य गरिदिनुपर्छ।
आज चाहिँ तल तल जसरी यो पार्टी सदस्यता नै गायब गरिएको, मैले चाहिँ नवीकरण गरेको मेरो सदस्यता नै हरायो भनेर जसरी सामाजिक सञ्जालहरूमा आइरहेको छ, छद्म नामबाट जसरी ईश्वर पोखरेलमाथि आक्रमण हामीले देखिराखेका छौँ, यसले चाहिँ कहाँ पुर्याउँछ पार्टी आन्दोलनलाई?
त्यो एमालेको संस्कार नै होइन। जो त्यो गर्दैछन् तिनीहरू एमाले नै होइन। म क्लियर भनिदिन्छु, एमालेको संस्कार नै त्यो होइन।
त्यो नेतृत्व तहबाट भइरहेको छ। म तपाईँलाई अर्को एउटा दृष्टान्त दिन्छु,
हेर्नुहोस्, हामी त त्यो संस्कारका मान्छे हौँ। यो मदन भण्डारी भनेको राजावादी भयो, दक्षिणपन्थी भयो, यो संशोधनवादी भयो भनेर त्यति बेलाको अवस्थामा आरोप लाउने मनमोहन अधिकारी, सीपी मैनाली, झलनाथ खनाललाई नेताको रूपमा स्थापित गरेर पार्टी चलाउनु भएको मदन भण्डारीका कार्यकर्ता हौँ हामी। हामी त्यो संस्कारबाट आएका हौँ।
तर
कसरी विमतिका बिच पनि काम गर्नुपर्छ भन्ने उहाँले दिएको संस्कार छ नि त हामीलाई। त्यस कारणले म भन्छु कि यो आश र त्रासको सम्बन्धलाई अन्त्य गरिदिनुपर्छ विवेकको र मापदण्डको आधारमा पार्टीभित्र। जस्तो संसदको टिकट ठिक छ, ओके, त्यहाँको पार्टी सदस्यले के भन्छन् हेरौँ न त, होइन? मलाई हुँदैन भने हुँदैन नि, ठिक छ। म पार्टी सदस्यसँग लोकप्रिय छैन, उनीहरूले मलाई चाहँदैनन् भने चाहँदैनन्, मैले बुझ्नु पऱ्यो कि मैले उहाँहरूलाई बुझाउन सकेको छैन। त्यहाँको भोलि मलाई भोट हाल्ने मतदाताले के भन्छन्? पार्टी सदस्य मात्रै होइन, त्यहाँको भोलि भोट हाल्ने मतदाताले के भन्छन् त्यो गरौँ न। म तपाईँलाई कुनै एउटा जिल्लाको उदाहरण दिन्छु, कसरी बिग्रिँदैछौँ हामी भन्ने। कुनै एउटा जिल्लामा समानुपातिक निर्वाचनमा 79को समानुपातिक निर्वाचनमा आएछ 31-32 हजार भोट एमालेको। आज पार्टी सदस्य कति छन्? 33,000 छन्,
महोत्तरी, म तपाईँले नाम भन्न चाहनु भएन, यो त मैले समाचारै लेखाएको थिएँ।
होइन? कसरी आए? त्यसो कारण मैले अस्ति बैठकमा पनि भने, सचिवालयको बैठकमा, पार्टी सदस्यमा लफडाबाजी किन हुन्छ भने पार्टी सदस्यलाई हामीले मतदाताको रूपमा बुझिरहेका छौँ। पार्टी सदस्य मतदाता होइन नै,
सिधा भाषामा भन्दा यो पार्टी कब्जा गर्ने नीति हो क्या।
यता मतदाता के भोट हाल्ने, भोट हाल्ने मात्रै हो नि त पार्टी सदस्य। पार्टीको विचार निर्माण गर्ने, पार्टीको नेतृत्व निर्माण गर्ने, अनि पार्टीलाई जनतासँग जोड्ने, यी तमाम काम हो नि त पार्टी सदस्य बन्नुको अर्थ। मार्क्सवाद बुझ्ने, लेनिनवाद बुझ्ने, बहुदलीय जनवाद बुझ्ने, आजको विश्व राजनीति बुझ्ने, अर्थ राजनीति बुझ्ने, यहाँको भू राजनीति बुझ्ने, यो हो नि त पार्टी सदस्य। तब न त्यो पार्टी सदस्य आफैले विवेक पुर्याएर निर्णय गर्छ।
मैले अघि नेतृत्व तहबाट यो कदम किन उठाइँदैछ भन्ने कुराको एउटा दृष्टान्त म यहाँ हामी तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि मैले यसो फेसबुक स्क्रोल गर्दै थिएँ, त्यहाँ विद्या भण्डारीले लामो अपिल लेख्नु भएको रहेछ, नेतृत्व तहबाट मेरो नवीकरण भइसकेको सदस्यता स्थगित गरियो, खारेज गरियो, मलाई पार्टीमा फर्कन दिएन भनेर उहाँले कार्यकर्तालाई अपिल गरिराख्नु भएको छ। यो एउटा अभिशप्त स्थिति किन आयो? नेकपा एमालेमा किन आइपुग्यो यो?
उहाँमा हेर्नुहोस्, म त के भन्छु भने उहाँ आउनुहुन्थ्यो कि हुन्थेन कि होइन, पार्टी सदस्य हुने बित्तिकै उहाँ पार्टी अध्यक्षमै फाइट गर्नुहुन्थ्यो कि हुन्थेन कि, आफ्नो ठाउँमा चाहिँ बहस गर्न सकिन्छ।
नेकपा एमालेमा
तर उहाँमाथि बहुमतको नाममा जे व्यवहार गरियो यो त के भन्ने यसलाई, अब म शब्द पनि छैन
उहाँमा साह्रै अन्याय भयो।
होइन, अनि शब्दै छैन के। त्यति एउटा सम्मानित नागरिक हो नि उहाँ, पूर्व राष्ट्रपति, राष्ट्रपति हुँदा पनि उहाँले मुलुकको हितमै काम गर्नुभएको छ, एउटा बलियो नेतृत्वको रूपमा आफूलाई स्थापित गर्नुभएको छ, प्रभावशाली नेतृत्वको रूपमा स्थापित गर्नुभएको छ। दुईपल्ट पार्टी उपाध्यक्ष हुनुभएको छ, 2037 सालमा पार्टी सदस्यता लिएर काम गर्नुभएको छ। महेन्द्र मोरङ क्याम्पसको सोभियुमा उहाँले त्यो बेलै चुनाव जित्नु भएको छ। पारिवारिक नाताको कुरा छोडिदिउँ, मदन भण्डारीसँग नाता जोडिएको कारणले मात्रै नभनौँ न, होइन, आफ्नै योगदान छ नि।
उहाँ आफ्नै योगदान पनि छ नि उहाँको, तर उहाँमाथि किन यति प्रतिशोध साधियो त?
उहाँलाई जसरी एउटा भनौँ न गल्ती गरेको सैनिकलाई जसरी कोर्ट मार्शल गरिन्छ नि, मलाई त एमालेको निर्णयले उहाँलाई त कोर्ट मार्शल गरे जस्तो के, चारपटा मुडेर बाटोमा निकाल्दै जस्तो के।
यसको शोध भर्ना चाहिँ यो महाधिवेशनले गर्छ?
गर्ला नगर्ला, तर हामीले भयङ्कर नराम्रो दृष्टान्त बनायौँ के। गर्ला नगर्ला मलाई त्यसमा त्यति विश्वास पनि छैन होइन, किनभने मुख्य नेतृत्वले जे स्कुलिङ गर्ने हो त्यही स्कुलिङ जान्छ पार्टीमा। म भन्छु कि यसमा विद्या कमरेडको साइडबाट, उहाँको साइडबाट पनि केही कमजोरी भयो होलान्। एक दुईवटा उहाँले जे सार्वजनिक वक्तव्यहरू दिनुभयो मलाई त्यसमा त्यति उचित लागेन, त्यसले पार्टीभित्र उत्तेजना फैलाउने काम गर्यो होला। तर पार्टी अध्यक्षले यसलाई जसरी साम्य बनाउनु पर्थ्यो, यसलाई जसरी एउटा मानवीय हिसाबले तर पार्टीको एउटा हार्दिक हिसाबले यसलाई ल्यान्डिङ गर्नु पर्थ्यो, त्यसमा उहाँ चुक्नुभयो भन्ने लाग्छ मलाई। उहाँ चुक्नुभयो। त्यसैले उहाँको जीवनमा एउटा ठुलो भयङ्कर गल्ती हो यो।
आज उहाँले जसरी यहाँहरूलाई सहयोग गरिरहनु भएको छ, ईश्वर पोखरेलको टिमलाई, टिमै नभनौँ किनभने प्यानल यहाँले बनाइसक्नु भएको छैन, अध्यक्ष मात्रै उम्मेदवारी घोषणा गर्नुभएको छ, त्यो उहाँको समर्थन देखिन्छ। म सही छु?
देखिन्छ।
र यसले नयाँ ढङ्गको ध्रुवीकरण अथवा यहाँहरूको टिमलाई बलशाली बनाउने र चुनाव जित्ने एउटा स्थिति बनाउँछ?
उहाँको समर्थनले पक्कै पनि हामीलाई उत्साहित बनाएको छ नै। त्यस कारणले होला सम्भवतः ईश्वर पोखरेलको वक्तव्यमा उहाँको सदस्यता कायम गर्नुपर्छ, गरिनेछ भन्ने शब्द प्रयोग गर्नुभएको छ। उहाँले पार्टी अध्यक्ष भएपछि त्यो काम म गर्छु भने हो नि त, त्यो गर्छु भने हो। पार्टी अध्यक्ष पार्टी सदस्य हुँदैमा उहाँ नेतृत्वमा फाइट गरिहाल्नुहुन्छ विद्या भण्डारी भन्ने त थिएन होला नि, त्यसका केही विकल्प हुन्थ्यो होला नि होइन। हामी थियौँ, हामी बसेर अध्यक्षलाई उहाँलाई राखेर यसरी जाउँ, यसरी मिलाउँ, पार्टीको एकता आज खाँचो छ। म आज पनि त्यो भन्छु अध्यक्षलाई, मैले अस्ति बैठकमा पनि भने अध्यक्षलाई होइन, मैले उहाँले गुटबन्दीको कुरा गर्नुभयो, मैले कमरेड गुटबन्दीको अन्त्य गर्ने हो भने त्यसको प्रस्थान बिन्दु भनेको विद्या भण्डारीको इस्यु तपाईँले हल गर्नुहोस् भने मैले।
मिलाएर जाउँ भन्ने तरिकाले होइन, गुटबन्दीको
अनि मैले भने त्यसमा जोडेँ कि गुट कसले बनाउन सक्छ, मैले त सक्दैन, मसँग पैसा छैन, मसँग शक्ति छैन, मसँग अरू छैन, म त्यो झन्झटमा पनि लाग्दिनँ होइन। आजको दिनमा एमाले भित्र गुट बन्छ भने एउटा केपी ओलीको नामबाट बन्छ, अर्को विद्या भण्डारीको नामबाट बन्छ, प्रष्ट होइन। किन लुकाएर कुरा गर्ने? प्रष्ट कुरा गरेर पनि त एकता हुन्छ नि त, लुकाएर मात्रै एकता त हुँदैन नि, गुपचुपमा एकता हुँदैन नि।
हो हो।
प्रष्ट कुरा गर्ने, एकताबद्ध हुने, यो हो मेरो स्वभाव। त्यस कारणले आजको दिनमा गुट बन्छ भने उहाँहरू दुईटाको कारणले बन्छ
तर आज अध्यक्षको कारण त बनि नै राखेको छ, तल तल अध्यक्षको नाम दिएर चाहिँ कसरी मान्छेले उम्मेदवारी दिन्छन् त?
होइन। यदि अध्यक्षले गुटबन्दी यदि अध्यक्षले गुटबन्दी नहोस्, पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ भन्ने उहाँको पवित्र चाहना हो भने म त्यसमा साथ दिन्छु, अध्यक्षको अभियानमा म साथ दिन्छु। तर त्यसमा मेरो एउटा शर्त उहाँलाई के छ भने गुटबन्दी योगेश भट्टराईको कारणले हुँदैन, सुरेन्द्र पाण्डेको कारणले हुँदैन, ईश्वर पोखरेलको कारणले हुँदैन, गोकर्ण विष्टको कारणले हुँदैन, अष्ट आमाको कारणले हुँदैन, युवराज दाईको कारणले हुँदैन, तमाम तमाम होइन।
विनोद ढकालका कारणले हुँदैन, गोकुल बास्कोटाको कारणले हुँदैन, कर्ण थापाको कारणले हुँदैन, उषा तिमसिनाको कारणले हुँदैन, बिन्दा पाण्डेको कारणले हुँदैन, कति नाम भनौँ, यी कुनै पनि नामबाट गुट हुँदैन। यदि पार्टीमा हैन समूह भनौँ न, गुटलाई समूह बन्छ भने आजको दिनमा केपी ओलीको नामबाट बन्छ, विद्या भण्डारीको नामबाट बन्छ। कोही केपी ओलीको नामको समूहमा जान्छन्, कोही विद्या भण्डारीको समूहमा जान्छन्। त्यस कारण यदि यो गुटबन्दी अन्त्य गर्ने हो भने मैले अध्यक्षलाई भने कि यसको समस्याको हल गर्नुहोस्। अध्यक्षले पार्टीलाई एकताबद्ध बनाउँछु भन्ने पवित्र चाहनामा म जहिले पनि साथ दिन्छु, त्यसमा मेरो स्थान के हो मलाई मतलब छैन। किन म यो कुरा भन्दैछु भने आजको दिनमा कङ्ग्रेस र एमाले जस्ता पार्टीहरूमा विग्रह आउनु हुँदैन भन्ने म बुझ्छु। हेर्नुहोस्,
त्यसले लोकतन्त्रमा सङ्कट ल्याउँछ, प्रणालीमा सङ्कट ल्याउँछ।
म एमाले भित्रको कुन पोजिसनमा हुँला नहुला भन्दा धेरै माथिबाट मैले सोचिरहेको छु। ल मान्नुहोस् म महासचिव भएँ, पार्टी बिग्रियो भने मैले के गर्छु,
प्रधानमन्त्री भएर पनि त केही गर्न सकिँदो रहेछ नि त, हेलिकप्टर चढाएर भाग्नु परेको होइन त अस्ति भर्खरै।
के गर्छु, के गर्छु त के गर्दिनँ। त्यही कारण आज यो समाजलाई इन्ट्याक्ट राख्ने, एकताबद्ध राख्ने, होइन, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि पहाड तराई मधेससम्मको भूगोललाई एकताबद्ध राख्ने, 136 जाति, 136 भाषा, यहाँको विभिन्न विविधतालाई एकताबद्ध राख्ने सामर्थ्य आजको दिनमा कसैले राख्छ भने त्यो नेकपा एमाले राख्छ, त्यो नेपाली काङ्ग्रेसले राख्छ। किनभने यी पार्टीहरू उत्तेजनामा बनेका पार्टी होइनन्, यी पार्टीहरूले गलत एजेन्डा बोक्दैनन्।
तर आज त सँगै
पहिलो संविधान सभामा जातीय राज्य र आत्मनिर्णयको अधिकार थियो नि त, यी दुईटा पार्टीले नमाने हो नि।
मैले तपाईँलाई यहीँनिर जोडेँ, अहिले भदौ 23-24 को लामो सन्दर्भ हामीले जोड्यौँ, काङ्ग्रेस र एमाले नै सत्तामा थिए त, सङ्कट मोचन भएन नि त नेपाली समाज।
थिए भएन। त्यसको पनि लेसन लर्न हामीले गर्नु पर्ला।
के हो त कारण? के के कारण, के के कारणले त्रुटि भयो त?
होइन, सायद हामीले त्यो सरकारलाई त्यो बेला उठेका जायज मागहरूलाई सम्बोधन गर्ने भन्दा पनि व्यक्तिगत हितमा ज्यादा प्रयोग गऱ्यौँ कि होइन। जस्तो हामीले त 7 बुँदे बनाएर गएको थियौँ नि, 7 बुँदैमा 2 बुँदा, दोस्रो नम्बर बुँदामा त संविधान संशोधन थियो। संविधान संशोधनको काम थालौँ भनेर हामीले पार्टीभित्र भन्यौँ, मैले नै भने, अरू नेताहरूले भन्नुभयो पार्टीमा एउटा कार्यदल बनाउँ नि त काम चाहिँ थालौँ। हो, यसमा संविधान संशोधनमा सहमतिमा पुग्न, कन्सेन्ससमा पुग्न धेरै कठिन छ, धेरै कठिन छ। तर जब हामीले त्यो गर्छौँ भनेपछि काम त थालौँ,
तर उहाँले त कहाँ 87तिर हुन्छ भनेर मिति नै तोक्नु भएको थियो।
होइन, छलफल त गर्दैछौँ, सरकारले एउटा कुनै कार्यदल त बनाऊ भनेर हामीले भन्यौँ। तर संसदको अङ्कगणितले होला, के कारणले होला, त्यो काममा हामीले प्रगति गर्न सकेनौँ, अगाडि बढ्न सकेनौँ, होइन। संविधान संशोधनको कार्यदल बनाएर काम थालेको भए सायद होइन सडकको यो अवस्था आउने थिएन कि भन्न पनि सकिन्छ, होइन। अर्को कुरा, अब मुलुक एकदमै ठुलो क्राइसिसमा भएको बेलामा कङ्ग्रेस र एमालेको बिचमा हामीले सहकार्य गरेका छौँ, होइन। 46मा गऱ्यौँ आन्दोलन, त्यसपछि संविधान बनाउन गऱ्यौँ कृष्णप्रसाद भट्टराईजीको नेतृत्वमा, हामी पनि गयौँ,
त्यो सडकमा चाहिँ फलिफाप हुँदो रहेछ, सत्तामा भएन।
त्यही त नि। अनि 62-63मा हामी गयौँ, गिरिजाबाबुको नेतृत्वमा अन्तरिम सरकारमा बस्यौँ, होइन। पछि सुशील कोइरालाको नेतृत्वमा संविधान बनाउन हामी बस्यौँ, होइन, सँगै बसेका छौँ त्यो खास ऐतिहासिक कामको निम्ति। त अस्ति अब यसो हेर्दाखेरि सरकार बनाउनु बाहेकको अर्को काम महत्त्वपूर्ण त्यही संविधान संशोधन हुन्थ्यो, त्यही काम गरेनौँ भनेपछि हाम्रो समीकरण, दुई पार्टीको सत्ता समीकरणको औचित्य पुष्टि गर्न सकेनौँ। म त्यो भन्छु कि हामीले जे गऱ्यौँ ठिकै गरेका थियौँ, के का निम्ति? संविधान संशोधन र अलिकति शासकीय सुधारको निम्ति भनेर हामीले गरेका थियौँ। जनतामा अलिकति फ्रस्ट्रेसन आयो, त्यो फ्रस्ट्रेसनलाई पोजिटिभ भाइब दिउँ भन्नका निम्ति गरेका थियौँ। तर यसमा जब हामीले हात हालेनौँ, काम गरेनौँ भने त हामी के को निम्ति गरेछौँ भने सरकार बनाउन, आलो पालो गर्न मात्रै जस्तो भयो। त्यस्तो हो भने त यस्ता ठुला दुईटा पार्टी किन सरकारमा सँगै बस्ने, हैन? माओवादी काङ्ग्रेस सहितको नेतृत्वमा सरकार भएर एमाले अपोजिसनमा भएको भए त्यो संसद कति राम्रो हुन्थ्यो, होइन? अथवा एमाले सहित अन्य दल सरकारमा भएर कङ्ग्रेस अपोजिसनमा बसिराखेको भए त्यो संसद कति आनन्दको मजाको हुन्थ्यो होला, होइन? प्रखर हुन्थ्यो नि त्यो संसद। संसदै भुत्ते भयो हेर्नुहोस्। बहुमत छ, दुई तिहाई बहुमत छ, निजामती विधेयक पास गर्न सकिँदैन, शिक्षा विधेयक पास गर्न सकिँदैन, प्रहरी विधेयक सकिँदैन, सशस्त्र प्रहरी विधेयक पास गर्न सकिँदैन, अरू कतिपय इम्पोर्टेन्ट विधेयकहरू छन् पास गर्न सकिँदैन।
सङ्ख्या चाहिँ 2/3 छ भने त्यसले के भयो हैन, गति त पैदा भएन संसदमा, अनि संसदप्रति फ्रस्ट्रेसन भयो हेर्नुहोस्। त्यसैले यी तमाम कुराको पनि वस्तुनिष्ठ समीक्षा पार्टीभित्र हुनुपर्छ हैन। यसो हुँदा पार्टीभित्र विग्रह आउँदैन, पार्टीले अझै आफूलाई स्पष्ट गरेर जान्छ, फुर्तिलो भएर जान्छ।
तर एमालेभित्र त बहसको बन्ध्याकरण भइरहेको छ। बहस गरे बित्तिकै विग्रह हुन्छ, गुट बन्छ, विभाजनतिर जान्छ भनेर एक खालको डर अघि नै यहाँले भन्नुभयो, जुन त्रास फेरि त्यो त्रासकै कुरामा आइहाल्छ।
त्यस कारणले बहसलाई पुनर्स्थापित गर्नुपर्छ। म त के भन्छु भने यस्ता ऐतिहासिक मुद्दाहरूमा पार्टीव्यापी एउटा डकुमेन्ट बनाएर छलफलमा पठाइदिनुपर्छ क्या। जसरी हामीले पाँचौँ महाधिवेशन गऱ्यौँ, त्योभन्दा अगाडि पनि गऱ्यौँ होइन, त्योभन्दा पछि पनि कहिलेकाहीँ हामीले गर्ने गरेका छौँ। तर पछिल्लो कालमा अब केन्द्रीय कमिटीमा बैठक भन्यो, ठुलो कमिटी छ 350 जनाको, अब व्यवस्थापनै गर्न गाह्रो छ होइन, खर्चको पनि समस्या छ।
समयको व्यवस्थापन पनि त्यस्तै छ,
त्यसो हुँदा अनि आयो अध्यक्षले एउटा प्रतिवेदन दिनुहुन्छ, महासचिवले एउटा प्रतिवेदन दिनुहुन्छ, अनि 10वटा ग्रुप बनाइन्छ, त्यो ग्रुपमा कसले के भनेको छ, कसले के भनेको छ, त्यो ग्रुपको माइनेट पनि छैन होइन, अनि कसले के बोल्यो बस नोट पनि छैन। त्यो अवस्था छ नि हाम्रो। अब अस्ति किन हो अध्यक्षले सबैलाई 3-3 मिनट बोल्न दिनुभयो, 3 मिनटमा के आउँछ कुरा होइन, 3 मिनटमा के कुरा आउँछ यत्रो क्राइसिसको? 10 मिनट दिउँ 15 मिनट दिउँ भने 20 दिन बैठक लाग्छ होइन, अनि खर्च कति हुन्छ, त्यो पनि समस्या छ। भनेपछि यसलाई कसरी वैज्ञानिक ढङ्गले पार्टिसिपेसन पनि गर्ने र निष्कर्षमा पनि पुग्ने त्यो उपाय खोज्नुपर्छ।
निष्कर्षमा पनि पुग्ने
त्यसको निम्ति मलाई के लाग्छ भने केन्द्रीय कमिटीमा प्रस्तुत हुने दस्तावेज चाहिँ 10 दिन 15 दिन अगाडि पठाएर प्रादेशिक तहमा छलफल गर्दै होइन, प्रदेश अन्तर्गतको केन्द्रीय कमिटी र त्यहाँको साथीहरूसँग छलफल गर्दै अनि हरेकले के भने त त्यसको एउटा बस नोट बनाएर अनि केन्द्रीय कमिटीमा आइयो भने होइन, हुन्छ नि, सेमिनारहरू हुन्छन्, सेमिनार हुन्छन्, सेमिनार हुन्छन्, त्यसपछि मेन प्लेनहरू हुन्छ होइन। यस्तै त हुन्छ दुनियाँमा।
भने बहसको स्थूलीकरण चाहिँ यसरी हुन्छ।
संयुक्त राष्ट्रसङ्घमा पनि त आखिर त्यो फुल सेसनमा त सबै छलफल हुँदैन नि, त्योभन्दा अगाडि कतिवटा तयारी बैठकहरू हुन्छन् नि। त्यो मोडल किनभने ठुलो कमिटी भइसक्यो, ठुलो पार्टी ठुलो कमिटी, कसलाई हटाउने? अब काम पनि कस्तो छ भने परिभाषित काम छैन। ल हेर्नुहोस्, हाम्रो 7 जना उपाध्यक्ष बिचरा सबै कमरेडहरू घाम तापिरहनु भएको छ होइन, जिम्मेवारी नै दिएन के।
जिम्मेवारी नै दिएन,
हामी सचिवहरू किन हो, ट्रायल गर्नु हो कि के गर्नु हो? एकपल्ट मलाई 3 महिना कर्णाली पठाउनु हो, म गएँ होइन।
म्यादी इन्चार्ज बनाएर
अर्को 1 वर्ष भनेको थियो, 15 महिना जति म मधेसमा गएँ। अनि हामी 4 जना सचिवहरू जो संसदीय फाँटमा पनि थियौँ, चुनाव जितेर आएका थियौँ, हामीलाई प्रादेशिक जिम्मेवारीबाट हटाइयो। तर्क के गरियो भन्दा संसदमा टाइम दिनु पर्यो। त्योभन्दा अगाडि तर्क के गरियो भन्दा संसद भए पनि तल जानुहोस्। गयौँ नि त हामी, म मधेस गएँ, रघुवीर महासेठ कोशी जानुभयो, गोकर्ण विष्ट चाहिँ गण्डकी जानुभयो, अनि छविलाल कमरेड चाहिँ कर्णाली जानुभयो होइन।
गण्डकी जानुभयो।
हामी 4 जना सचिव त छौँ, संसद सांसदहरू। अघिल्लो पटक प्रदेशमा जानुहोस्, तपाईँहरूको राम्रो हुन्छ, तपाईँहरूलाई धेरैले चिनिया हुन्छन्, सांसद हुन्छ, काम गर्न सजिलो हुन्छ, जानुहोस् भन्यो, गइयो। पछिल्लो पटक होइन, तपाईँहरू सांसद तल धेरै बिजी नहुनुहोस्, यहाँ संसदमा आउनुहोस् भन्यो। तर्क के होइन। तर म के भन्छु भने पार्टीमा हरेक पदाधिकारीले कुनै न कुनै जिम्मेवारी राम्रोसितले निर्वाह गर्ने गरी जिम्मेवारी पाउनु पर्यो
अन्त विधानले नै तय गरेको छ त, परिभाषित जिम्मेवारी छ त सबैलाई।
होइन। बनाइदिउँ न बरु उपाध्यक्षहरूलाई चाहिँ प्रदेशको इन्चार्ज बनाइदिउँ, सचिवहरूलाई विभागीय प्रमुख बनाइदिउँ होइन। प्रदेशको इन्चार्ज उपाध्यक्ष हुन्छन् भने त्यसको समन्वय अध्यक्षले गरौँ, सचिव र उपमहासचिवहरू विभागको प्रमुख हुन्छन् भने त्यसको समन्वय महासचिवले गरौँ, यस्तो होइन। अब यहाँ व्यक्तिको अनुहार हेरेर जिम्मेवारी तोकिन्छ र एउटा व्यक्तिलाई 5 वर्षसम्म त्यो जिम्मेवारीबाट कसैलाई हटाइँदै हटाइँदैन, कसैलाई कर्मचारी सरुवा गरे जस्तो फ्याटी होइन, यस्तो छ नि त। त्यसैले यसलाई एउटा सिस्टममा ल्याउनु पर्यो। मैले मेरो पार्टीको आन्तरिक कुरा किन भनेको भने यसलाई एउटा सिस्टममा ल्याउनु पर्यो होइन। जिम्मेवारीको बाँडफाँड पनि कसरी चक्रिय प्रणालीमा गर्ने त? ल ठिक छ, म 1 वर्ष भूगोलमा काम गर्न गएँ, कोशीको इन्चार्ज भएँ भने अर्को वर्ष म विभागमा आउँछु, त्यसपछि अर्को वर्ष म फाँटमा जान्छु, 3 वर्ष बित्यो, चौथो वर्ष म कहाँ हो चुनाव लड्ने त्यहाँ केन्द्रित हुन्छु र चुनाव जितेर आउँछु।
यसरी बनाइदिउँ न, चक्रिय प्रणाली बनाइदिउँ, होइन। जनसङ्गठनको अवस्था त्यस्तै छ, होइन, भुत्ते भइरहेका छन् जनसङ्गठनहरू, वैचारिक ढङ्गले कमजोर छन्, तर पार्टी नेताहरूको स्वार्थको भारी बोकिरहेका छन् तिनीहरूले, होइन। त्यहाँ कस्तो नीति बनाउने, युवा सङ्घमा कस्तो नीति बनाउने, विद्यार्थीमा कस्तो नीति बनाउनेमा बहस हुँदैन, कुन नेताको नजिकको मान्छेलाई अध्यक्ष बनाउने। ल हेर्नु, गुटको पनि भएन अब त, गुटभित्रको पनि को नेताको नजिककोलाई अध्यक्ष बनाउने, त्यसमा लबिङ भइरहेको छ। अनि ती जनसङ्गठनले कसरी आफ्नो सामुदायिक, पेसागत र वर्गीय जवाफदेहिता बोक्न सक्छन्? त्यस कारण हामीले भनेका छौँ कि जनसङ्गठनहरूलाई नीतिगत आबद्धता, जनसङ्गठन प्रिन्सिपलले पोलिसी पार्टीमा आबद्ध हुनु पर्यो, पार्टीको पोलिसी त्यसले बोक्नु पर्यो, तर as a organisation, as a सङ्गठन तिनीहरू स्वायत्त हुनु पर्यो।
ती स्वायत्त हुनु पर्यो,
तिनीहरूले को नेता बनाउँछन् उनको आफ्नो विधान अन्तर्गत बनाऊ, चुनाव गरिदिने नि, ठिक छ, होइन। अनरासुबीको महाधिवेशनमा चुनावै भयो, ठिक छ, भयो नि त। तर त्यसमा पार्टी इन्डिपेन्डेन्ट बस्नु पर्यो, पार्टी चाहिँ इन्डिपेन्डेन्ट बस्नु पर्यो नि त।
युवासँग पनि भयो,
पार्टी नेता गएर त्यहाँ लबिङ गरेर चाहिँ फलानालाई जिताउने, होइन, मैदानमा उत्रेको छ, किन जानु पर्यो?
नामै बोकेर मैदानमा उत्रिएका छन् त।
हामी नगएर पनि भएकै छ त। म गइनँ होला अनरासुबीको महाधिवेशनमा, उद्घाटनमा बोलाएको थियो, एकछिन गएँ, त्यसपछि म गइनँ। तर मलाई लाग्छ अनरासुबीमा आउने 7 जनाले मलाई नै भोट हाल्छन्, मैले उनीहरूलाई बनाउन भूमिका खेलेको छैन, तर मलाई भोट हाल्छन्, होइन। युवा सङ्घका 7 जनाले मलाई नै भोट हाल्लान् होला, एक दुईवटाले नहाल्लान्, म बनाउन त गएको होइन, होइन। त्यहाँदेखि त्यो चाहिँ पार्टीले त एउटा अभिभावक जस्तो भयो, ल तिमीहरूको नेतृत्व छान है, होइन, नचाहिँदो काम चाहिँ नगर, नेतृत्व छान, हामी वाच गर्छौँ है, हामी चाहिँ अलिकति तिमीहरूलाई वाच गर्छौँ, यो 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 नीतिको आधारमा छान, भोटिङ गरिदिने, जो आउँछ अध्यक्षमा अथवा पदाधिकारीमा त्यसलाई पार्टीले मान्ने अगाडि जाने, त्यसले पनि पार्टी मान्ने अगाडि जाने, सिद्धियो।
अन्त्यमा अब जहिले पनि यहाँमाथि चाहिँ शाब्दिक प्रहार भएको म देख्छु। अहिले पछिल्लो समय अलिअलि बोलिराख्नु भएको छ, सामाजिक सञ्जालबाट अध्यक्षले त एक दुई ठाउँमा बोलि नै सक्नुभयो। अब फेरि पनि अध्यक्षले गुन्जेल नलाउने हुनुभयो तपाईँले, उहाँले त सधैँभरि त बैगुनी केटो रहेछ, मलाई त पक्का लात्ता लिएर गएको भयो भन्ने हिसाबको।
होइन, त्यो शब्दहरू अब कुन सन्दर्भमा उहाँले भन्नुभयो होइन, सधैँ त्यसमा चर्चा गर्नु पनि आवश्यक छैन। म अघिकै कुरा दोहोऱ्याउँछु, नेकपा एमालेलाई एकताबद्ध बनाउने र नेकपा एमाले मार्फत मुलुकलाई सही दिशा दिने अध्यक्षको चाहना छ भने त्यो चाहनामा म सहयोगी छु। तर मैले अघि पनि भने होइन, एकताको आधार के हो त्यो उहाँले बताउनुहोस्, होइन, अध्यक्षले बताउनुहोस् एकताको आधार के हो। हामी एकदमै तल भुइँमा बस्न पनि तयार छौँ, भुइँमा बस्न तयार छौँ, संसदमा नउठ्न तयार छौँ, पार्टीको कुनै पदमा हामीलाई चाहियो भनेर म चाहिँ भन्न जान्न, तपाईँलाई प्रश्न बनाइदिन्छु, म भन्न जान्न। तर पार्टी एकताको स्वच्छ भावनाले अध्यक्षले काम गर्नुहुन्छ भने म अध्यक्षलाई 100% सहयोग गर्छु, 100% सहयोग गर्छु।
अब कुराकानीको अन्त्यमा छौँ र बिट मार्नु अघि अब तपाईँको संसदीय भूमिका या संसदीय जिम्मेवारी कहाँ हुन्छ, के हुन्छ, यसबारे कसरी सोच्नु भएको छ? आफ्नो भविष्यको पनि चिन्ता गर्नुपर्ने होला, निर्वाचनको सँगारमा हुनुहुन्छ। योभन्दा अगाडि सँगै जोडेर सोध्ने एउटा प्रश्न छँदैछ, अब फागुन 21 को निर्वाचनमा एमाले सहभागी हुने त निश्चितै भइसक्यो,
हो, हामी चुनावमा जान्छौँ होइन, तर सँगसँगै प्रतिनिधि सभाको पुनर्स्थापनाको केही कन्डिसनसहित हामीले पुनर्स्थापना होस् पनि भनेका छौँ। त्यो प्रतिनिधि सभा हिजोको जस्तो प्रतिनिधि सभा होइन, केही गिभन टास्क होइन, केही काम गर्नका निम्ति बनाऊ। संविधान संशोधनको कुरा उठाएको छ, त्यो कहाँबाट गर्ने त? संसदै चाहियो। अब त्यसपछि अब अहिले सुशीला कार्कीको सरकार त्यति खै एसर्टिभ देखिया छैन, त्यसो भने त्यही त, यदि त्यस्तो हो भने अर्को सरकार भनेको संसदबाट बनाऊ, जहाँ चाहिँ सर्वदलीय होस्, सर्वपक्षीय होस्, सडकमा जेनजीहरू कराइरहनु भएको छ उहाँहरूको पनि प्रतिनिधित्व गराइदिउँ सरकारमा, सर्वपक्षीय होस्।
निर्वाचन गराउन तयार जस्तो यहाँलाई लाग्दैन?
सुशासन र भ्रष्टाचारको सन्दर्भमा केही कानुनहरू स्ट्रङली बनाऊँ त्यो संसदबाट, र छिटोभन्दा छिटो चुनावमा जाउँ। त्यसको निम्ति संसद पुनर्स्थापना पनि एउटा सुरक्षित बाटो हो कि भन्ने हामीलाई लागेको छ। हामी त्यतातिर पनि छौँ, नभएको होइन, छौँ। तर मान्नुहोस् कि अब संसद पुनर्स्थापना भनेको त सर्वोच्च सम्मानित सर्वोच्च अदालतको कुरा हो। उहाँहरूले के गर्नुहुन्छ, कुन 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 तरिकाले उहाँहरूले गर्नुहुन्छ, संविधानको व्याख्या, राजनीतिक परिस्थिति होइन, यी सबै उहाँहरूले हेर्नुहुन्छ।
हो,
अनि सँगसँगै अरू राजनीतिक दलको पनि त त्यसमा स्वीकारोक्ति चाहिएला होइन। काङ्ग्रेसले के भन्छ, नेपाली कम्युनिस्ट पार्टी जो संसदको तेस्रो ठुलो दल उसले के भन्छ, अरू दलहरू छन्, रासोपा चौथो दल, पाँचौँ दल, छैटौँ दल, उहाँहरूले के के भन्नुहुन्छ त्यो पनि त आउला बिस्तारै। संसद पुनर्स्थापना पाटो यो हो। तर चुनावी प्रक्रियामा हामी सँगसँगै छौँ होइन। हामीले दल दर्ता गरिसकेका छौँ। अहिले जे देशभरि जागरण अभियान हामी चलाउँदैछौँ, महाधिवेशन गर्दैछौँ, यो पनि चुनावको तयारी हो नि, चुनावकै हो, यो चुनावको तयारी हो नि होइन।
चुनावकै अङ्ग अन्तर्गत हो।
कमसेकम हामी चाहिँ देशभरि गएर ओडा ओडामा, पालिका पालिकामा गएर चाहिँ अहिलेको स्थिति हो हाम्रो कोणबाट बतायौँ होला, त्यो बेग्लै कुरा हो। हाम्रो कोणबाट बतायौँ नि, एमालेको माइन्डसेटबाट नि बताउँछौँ हामी, त्यो बतायौँ होइन। एमाले बताएको ठिक होइन भनेर अर्को जानु पऱ्यो नि त, एमाले बताएको ठिक होइन है भनेर अर्को जानु पऱ्यो होइन। एमालेलाई अवरोध गर्नुतिर लाग्नु भएन, अर्को जानु पऱ्यो, त्यहाँ बताउनु पऱ्यो, अनि नै चुनावी वातावरण बन्छ। देशभरि हामीले गरेको क्याम्पेनले चुनावलाई बिथोलेको छैन, वातावरण बनाएको छ जस्तो लाग्छ मलाई।
अब चुनाव कहाँबाट लड्नुहुन्छ त?
म ताप्लेजुङबाटै लड्छु।
अध्यक्षज्यू त्यसमा सकारात्मक हुनु होला त? अहिलेको जहाँ यहाँ उहाँको अभिव्यक्ति सुन्दा त हुनुहुन्न कि जस्तो पनि
मैले अब दुईवटा कुरा हुन्छ, एउटा तल हाम्रो पार्टी पङ्क्तिले मलाई के भन्छ त्यो पनि एउटा आधार हुन्छ, अर्को अध्यक्षजीले के भन्नुहुन्छ, अध्यक्षले त नलड भन्नुभएछ भने मलाई के आपत्ति छ र
सहर्ष स्वीकार्नुहुन्छ।
होइन। म त्यो टिकट संसदमा नउठिकन जिन्दगी जाँदैन कि भनेर मलाई त्यो डर छैन नि त, जिन्दगी त गइहाल्छ नि। यो संसद होला भनेर के सोचेको थियो हामी विद्यार्थी आन्दोलनमा लाग्दा त्यो बेला पञ्चायतमा जेल पर्दा होइन, हामी न संसद होला भन्ने सोचिएको थियो, गर्दै भन्दै आउँदा यहाँ आइयो। तर आज मलाई यो संसद यो पदभन्दा ठुलो कुरा के लाग्छ भने यो पार्टी जोगाउनु पर्यो, पार्टी सही नीति, सही विचार, सही नेतृत्वका साथ जोगिनु पर्यो र एकताबद्ध हुनु पर्यो। नेकपा एमालेको एकता मार्फत सिङ्गो मुलुकको एकतालाई हामीले जोगाउनु पर्यो। म त यो भनिरहेको छु। त्यस सन्दर्भमा फेरि पनि भन्छु कि कुन ठाउँमा बस्दा मैले आफ्नो भूमिका निर्वाह गर्न सक्छु, म त्यहाँ बस्ने हो। हेरौँ
अन्तिममा महाधिवेशनका अब छानिँदै गरेका प्रतिनिधिहरूलाई र तमाम कार्यकर्ताहरूलाई यहाँले दिने सन्देश चाहिँ के हुन्छ?
होइन, म अब 13 गते हाम्रो सबै ठाउँमा प्रतिनिधि छनौट हुन्छ, कतिपय निर्विरोध पनि हुन सुरु गर्नुभएको छ। अब सबैलाई मेरो शुभकामना छ, बधाई छ। मूलत अघि हामीले जे बहस गऱ्यौँ तपाईँ र मैले, यी च्यालेन्जहरू बुझेर आउनुहोस् होइन, मतदाता मात्रै भएर नआउनुहोस् होइन।
अथवा फलानालाई भोट हाल्छु भनेर तलैबाटै माइन्डसेट बनाएर।
मतदाता हामीले त्यही त पार्टी सदस्यलाई मतदाता ठान्यौँ के, यो नै ठुलो भुल हो होइन। पार्टी सदस्यलाई हामीले हाम्रो सहयोद्धा, सहकर्मी, कमरेडको रूपमा बुझ्नु पर्यो। त्यसैले मैले भन्छु कि यो पार्टी निर्माण गर्ने दायित्व तपाईँहरूसँग पनि छ, यो पार्टी तपाईँहरूले जोगाउनु पनि भएको छ होइन। ऐतिहासिक सङ्कटमा पार्टी छ, ऐतिहासिक सङ्कटमा मुलुक छ, ऐतिहासिक सङ्कटमा हाम्रो संविधान छ, ऐतिहासिक सङ्कटमा हाम्रो व्यवस्था छ। यी सबै कुरालाई ठन्डा दिमागले सोचेर, बुझेर, विवेक पुर्याएर आउनुहोस्।
अन्तिममा अब महाधिवेशनको चर्चा त हामीले लामो गऱ्यौँ। मान्छेलाई चासो चाहिँ योगेश भट्टराई केमा चुनाव लड्छन्, केमा उठ्लान् भन्ने पनि छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ अब 8औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटीमा प्रतिस्पर्धा गरेर आएको हो सदस्यमा। 9औंमा म सचिव भएँ, 10औंमा पनि म सचिव भएँ होइन। अब फेरि सचिव दोहोऱ्याउन मिल्दैन, मैले त्योभन्दा तल जानु पर्यो अथवा माथि जानु पर्यो। अब यसमा मूलत म पार्टीका अग्रज नेताहरूसँग पनि सल्लाह गर्छु, पार्टी अध्यक्षसँग पनि म उहाँको के रहेछ राय सल्लाह लिन्छु, उहाँले के भन्नुहुँदो रहेछ। अनि देशभरका पार्टी सदस्यहरूको पनि राय सल्लाह लिन्छु। आज हामी जुन अलिकति एउटा विचार समूहमा काम गरिरहेका छौँ त्यसभित्र पनि म कमरेडहरूसँग राय सल्लाह लिन्छु र अब कतिपयले मलाई महासचिव लड भनेका छन्, कतिपयले के लड भनेका छन् होइन, आफ्नो आफ्नो सुझावहरू छन्। तर म छिटै एउटा निष्कर्षमा पुग्छु।
भनेको आज भन्नुहुन्न, हामीसँग भन्नुहुन्न तपाईँले,
आज म निष्कर्षमा पुगिसकेको छैन।
छलफल गर्न बाँकी नै छ।
म आत्तिनु पनि हुँदैन, मैले गैर जिम्मेवार ढङ्गले घोषणा गर्नु पनि हुँदैन। मैले भने नि पार्टी अध्यक्षसँग, पार्टीका वरिष्ठ नेताहरूसँग, मभन्दा सिनियर मेरा साथीहरूसँग, कमरेडहरूसँग, पार्टी सदस्यहरूसँग, अनि जुन समूहमा आज हामी बसिरहेका छौँ, काम गरिरहेका छौँ, त्यहाँभित्र पनि राय सल्लाह गरेर तपाईँहरूसँग पनि राय सल्लाह लिएर म एउटा निष्कर्षमा छिटै पुग्छु।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।